नमस्कार, म विकास थपलिया। नेपाली सेनाको हवाई विभागमा सिनियर एरोनोटिकल इन्जिनियरका रूपमा 36 वर्ष सेवा गरेर उपरथी मेजर जनरल पदबाट अनिवार्य अवकाश प्राप्त गर्नुभएका डाक्टर दीपक प्रसाद बास्तोलालाई आज मैले स्टुडियोमा निम्त्याएको छु। डाक्टर बास्तोला नेपाल वायुसेवा निगमको सञ्चालक समितिको उपाध्यक्ष पदमा नियुक्ति लिएर हालै त्यहाँबाट राजीनामा पनि दिइसक्नु भएको छ। उहाँ किन नेपाल वायुसेवा निगममा प्रवेश गर्नुभयो? उहाँले बाहिरबाट देखेको सुनेको नेपाल वायुसेवा निगम र भित्र गएर हेरेको वायुसेवा निगममा कति फरक छ र यसलाई सुधार गर्न के गर्न सकिन्छ, यी लगायत नेपालको उड्डयन क्षेत्रका भविष्य सम्भावनाहरूका विषयमा पनि कुराकानी गर्नेछु। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते सर। सन्चै सर।
सेनाका अवकाश प्राप्त उपरथी नेपाल वायुसेवा निगम सञ्चालक समितिमा प्रवेश गरे भन्दा निकै हलचल आएको थियो, खुब चर्चा भएको थियो, मिडियामा पनि खुब चर्चा भएको थियो, फेरि छोड्नु भएछ।
हजुर। मैले भन्नुपर्छ, आजै मैले राजीनामा दिएँ र म सेनाबाट अवकाश भएर जुन यो जेनजी मुभमेन्टपछि तत्कालीन इन्ट्रिम गभर्मेन्टले पनि खुला प्रतिस्पर्धामा जीएम छनौटको लागि आह्वान गरेको थियो। त्यसमा पनि म मेरिटमा लडेको थिएँ र पछि गएर त्यो अदालततिरै मुद्दामा अहिलेसम्म विचाराधीन त्यो त्यत्तिकै छ। तर पछि फेरि यो नयाँ सरकार चुनावपछिको जुन सरकार अहिले बनिरहेको छ, वर्तमान सरकारले फेरि मेरिट बेसमा मौका दियो र त्यसमा म मेरिटमै छानिएको थिएँ र पछि त्यो पनि मुद्दामा गयो। आर्मीका जनरल एकदम आर्मीको यो अहिले वर्तमान सरकारसँग आर्मीको साँठगाँठ भएर नियुक्ति लिए भनेर मलाई अलिकति एउटा हिलो छाप्ने जस्तो पनि देखियो। मलाई अचम्म लाग्छ, हामी कुन जमानामा छौँ, कुन सोचमा छौँ। म मेरिटमा थिएँ, पछि अदालतमा गइसकेपछि मेरो हकमा त मेरिटको मान्छेलाई दिनु भन्ने भयो, परमादेशै भयो र म चाहिँ नि म लगायत अरू अरू पनि नियुक्ति भयौँ।
सरकारले केही कार्यविधि नै सच्याएर तपाईँलाई नियुक्ति दिएको भन्ने चर्चा पनि थियो।
होइन, त्यस्तो होइन। कार्यविधिमा एउटा जेहेन्दार यो क्राइटेरियाको मान्छेले हाल्ने भनेपछि के सेनाको मान्छे नेपाली नागरिक होइन? अवकाशपछि उसले त झन् प्रायोरिटी पाउनुपर्ने ठाउँमा पनि आफ्नो मेरिट उसले चाहिँ नि प्रुफ गर्न नि नपाउने हुन्छ र त्यसमा परीक्षामा भागै लिन नपाउने हुन्छ र म मेरिटमा छानिएँ र त्यो कुरा चाहिँ नि पछि गएर अदालतमा प्रवेश भएपछि त झन् परिपक्व भएन र म मेरिटमा भएरै नियुक्ति भएँ। त्यसपछि सरकारले मेरो सिबी देखेर भाइस चेयरम्यानसम्म पनि पुर्यायो। एक महिना जति मैले त्यहाँ हेरेँ। विविध कारणहरूले मेरो अब आर्मी ब्याकग्राउन्डमा पनि मैले सिकेको के छ भने either you have to lead or leave भन्ने एलएल थियो, लिभ।
लिड अर लिभ, तपाईँले लिभ चुज गर्नुको कारण लिड नपाएर हो?
अब त्यहाँ मैले अब लिड यस्तो छ, अब म सरकार वर्तमान सरकारले कसैलाई एपोइन्ट गरिरहँदाखेरि सरकारले गल्ती गर्यो भन्न पनि म चाहन्न। सायद मभन्दा राम्रो मान्छे भएर उहाँले लिड गरिरहनु भएको होला, त्यो त परिणामले देखिन्छ। तर मैले नेतृत्व गर्न पाएन र नेतृत्व नगर्दाखेरि अब त्यहाँ त्यो बोर्डमा महिनामा एक दुई दिन गएर त्यो भूमिकाले भोलि नेपाल एयरलाइन्स चेन्ज भएन भने त्यसको जिम्मेवारी त मैले किन लिने? मैले के गर्नु पर्यो? मैले चेन्ज ल्याउनु पर्यो। नेपालीहरूले ठुलो आशा र भरोसा गरेको ठाउँमा गइसकेपछि त के गर्नु पर्यो? एक महिनासम्म त्यहाँ हुन सक्ने कामहरू नभएपछि अब होला कि भन्ने कुरा भएन। आफ्नो हातमा स्टेरिङ पनि छैन भनेपछि त अनि म लिड अर लिभमै गएँ।
तपाईँलाई अपेक्षा थियो सञ्चालक समितिको सदस्य नियुक्ति भइसकेपछि मैले महाप्रबन्धकको जिम्मेवारी पाउँछु भन्ने।
ओ मलाई प्रश्न सोधिएको थियो, तपाईँ सञ्चालक समिति सदस्यबाट भोलि तपाईँ लिडरसिपमा जानु भएन भने तपाईँलाई कस्तो लाग्छ भन्ने कुरामा मैले के भनेको थिएँ भने, अब पहिला विगतको सरकारले एउटै मान्छेलाई सञ्चालक समितिको अध्यक्ष र तल म्यानेजिङ डाइरेक्टर पनि दुइटै दिँदाखेरि चेक एन्ड ब्यालेन्स भएन। म्यानेजिङ कसरी हुन्छ र त्यसले गलत गर्छ भनेर चेक एन्ड ब्यालेन्स गर्ने चेयरम्यान पनि भएन। त्यसकारण यो गलत थियो भनेर हामी सुरु गऱ्यौँ र दुईवटा पोस्टमा एउटा म हुन्छु अथवा मभन्दा योग्य हुनुहुन्छ भन्ने थियो। तर यो पुरानै उसमा एउटै व्यक्ति चेयरम्यान र म्यानेजिङ डाइरेक्टर उही पुरानै लेगेसी जसरी भयो, त्यसमा पनि यो विवाद रहित हुन सकेन।
नेपाल वायुसेवा निगमको अध्यक्ष तथा महाप्रबन्धकमा 80 वर्षीय महेश्वर भक्त श्रेष्ठ नियुक्त हुनुभएको छ। तपाईँहरूभन्दा काबिल भएर उहाँ आउनुभएको होला, धेरै अनुभवी भएरै आउनुभएको होला त।
अब त्यसमा उहाँलाई सञ्चालक समितिकै एकजना सदस्यले यो चाहिँ नै उमेर हद 65 हो र यो 80 को मान्छे नेपालमा यसरी एक्जिक्युटिभ रोलमा जान हुँदैन भनेर च्यालेन्ज गरेर सम्मानित सर्वोच्च अदालतमा मुद्दा अहिले विचाराधीनमा छ। यसबारेमा म कुनै बहस गर्न चाहन्न, किन यो न्यायिक परीक्षणमा छ। र अब कुरा के आयो भने यहाँ इन्ट्रेस्टिङ कुरा के भयो भने सञ्चालक समितिमा एयरलाइन्स बनाउँछु भनेर पुगेको सदस्य अध्यक्षको बिचमा बोलचाल बन्द हुने अवस्था आयो र त्यस्तो ठाउँमा उपाध्यक्ष भएर ठुलो ठुलो हेरेर यो त के भने त्यहाँको भित्रको वातावरणले एउटा अनकम्फर्ट जोनमा पुगियो।
एक महिनाभित्रै सञ्चालक समितिमा विवाद देखियो।
हजुर,
निगमका अध्यक्ष र सञ्चालकहरू बीचमा बोलचालै बन्द। अनि यो छाँटकाँटले फेरि नेपाल वायुसेवा निगम सुध्रन्छ भनेर के आशा गर्नु होइन?
बन्दको अवस्था त्यो भएको हुनाले मैले चाहिँ नि आइदर लिड अर लिभमा यो सञ्चालक समिति नै बरु सरकारले चाहिँ नि फालेर नयाँ एउटा कुनै विवादरहित ल्याएर पनि यो छिटो चाहिँ नि गर्नुपर्छ। अबको 6 मन्थमा यदि नेपाल सरकारले डिजर्भिङ मान्छे म गर्छु भन्ने मान्छेलाई नेपाल एयरलाइन्स जिम्मा लाउन सकेन भने नेपाल एयरलाइन्स एउटा इतिहास हुनसक्छ। किनभने वाइड बडी जहाजका 4वटा इन्जिनहरू ओभरअल गर्नुपर्ने अवस्था छ, अनि त्यस्तै न्यारो बडीको ल्यान्डिङ गियरहरू चेकमा पठाउनु पर्ने अवस्था छ। र यो चाहिँ नि के हुन्छ भने मैले त विगत 36 वर्ष नेपाली सेना जुन चाहिँ नेपाल सरकारको एउटा अभिन्न चाहिँ हवाई सेवा प्रदान गरेको हाम्रो चाहिँ नेपालिज आर्मी एभिएसन छ, जसले चाहिँ विगतमा विकास निर्माणदेखि लिएर उद्धारका कुराहरूदेखि भूकम्पका कुरादेखि लिएर जुन कुरा चाहिँ गरिरहेको छ, त्यो संस्थामा बसेर काम गर्दाखेरिको अनुभवमा दुइटै जहाजलाई एकैचोटि मेन्टेनेन्समा पुर्याउने त कसैले नै पुर्याउँदैन। हजुरसँग दुईवटा गाडी छ भने एउटा गाडी कारखानामा जाँदाखेरि त अर्को गाडी त चढेर हिँड्न पाउनुपर्छ भन्ने हुन्छ एउटा लेमेनले भने, दुइटै जहाज प्यारलली मेन्टेनेन्समा जाने अवस्था सिचुएसन ल्याउने भनेको त्यहाँको ब्याड म्यानेजमेन्ट, त्यो त के भने मेन्टेनेन्स प्लानिङ भएन, समस्या आयो नि त।
त्यो कसरी भएछ?
एक त के भने एउटा जहाज मेन्टेनेन्समा जान्छ, एउटाले त 50% काम गर्थ्यो नि त होइन, 0 हुनु र 50 हुनुमा त फरक छ नि। त्यसकारण त्यो एक त आर्थिक दायित्व पनि बढ्ने भयो। भनेपछि यसको जिम्मा कसले लिने? जस्तो यो वाइड बडीमा के छ भने त्यसको एउटा साइकल हुन्छ। अब जहाज मरामत भन्ने कुरामा त अब म मेरो लाइफै म मरामतमा गएर आएको, आइदर साइकलमा जान्छ। साइकल भनेको एउटा स्टार्ट अथवा एउटा ल्यान्डिङबाट अर्को उडेपछिको ल्यान्डिङ गर्नेबाट लिएला अथवा एउटा स्टार्ट पछिको सटडाउनलाई एक साइकल मान्छ भने साइकल ल 6000 साइकलमा चेक गर भने अथवा 20,000 घन्टा उड्यो भने गर भने। अब विकसित देशहरूले के गर्छ भने एक साइकलबाट 4 घन्टा 5 घन्टा लङ फ्लाइट अस्ट्रेलिया जाने विभिन्न ठाउँमा गएर भोलि 6000 पुग्दाखेरि 20,000 पुग्ने हिसाबले उसले तालमेल गर्छ अनि इकोनोमिकल भयो। अब हाम्रो के भयो भने 6000 साइकल सकिनलाई अब 200-300 साइकल बाँकी छ, हाम्रो घन्टा उडान घन्टा जम्मा 10,000 पुग्यो भने हामी 50% अगाडि नै हामी मेन्टेनेन्समा जान बाई फोर्स भयौँ। भनेपछि त यो त के भयो भने अनि यस्तो किसिमको एयरलाइन्स कसरी नाफामा जान्छ? हजुरले 20,000 घन्टा गरेर ओभरअल गर्छन् अरूले, त्यो विद्वता देखाउँछन् भने हामी 10,000मै ओभरअल गर्नुमा जाने बाध्यता किन भयौँ भने त्यो ठुलो जहाजलाई हामीले दिल्ली सेक्टर सर्ट सेक्टरमा 1 घन्टाको फ्लाइटमा हालेपछि अझ चाहिँ नि यहाँबाट भैरवासँगको उडान गरेर फेरि अफ गर्ने अन गरेर फेरि उड्नेसम्म अगाडिको चाहिँ नि क्यानको लिडरसिपले जुन फोर्सफुल्ली गर्यो 10 मिनट 15 मिनट गरेपछि त्यसको नतिजा अहिले हेर्दैछौँ हामीले। भनेपछि त यो त कस्तो भयो भने अब यो चाडबाडको समय आउँदैछ, त्यो साइकल सकियो भने हाम्रो दसैँ तिहारको आसपासमा वायुसेवामा त्यो जहाज हुँदैन हाम्रो, त्यस्तो समस्या छ।
ओके, सिरियस कुरा गर्नुभयो।
त्यो भएको हुनाले हामीले त्यो लङ हलमा जाने जहाजहरू त हामीले जापान पठाउनु पर्यो, होइन। अब यो सेफ्टी कन्सर्न लिस्ट पनि हाम्रो हटाउनु पर्यो। जस्तो उदाहरणको लागि अहिले संसारमा जम्मा 16 देशलाई युरोपियन सेफ्टी एजेन्सीले सेफ्टी कन्सर्न लिस्ट भन्छ, हामी नेपालीले बोलचालको भाषामा ब्ल्याक लिस्ट भन्छौँ, त्यो एउटा सेफ्टी कन्सर्न लिस्ट भनेर हाम्रो नाम त्यहाँ झुन्डियो।
ब्ल्याकलिस्ट भन्छौँ
यसलाई युरोप छिर्न नदिनु।
हामी, आउकाउको ब्ल्याकलिस्ट भन्छौँ।
आइकाओको ब्ल्याक लिस्टमा त छैनौँ, नत्र त उड्नै पाइँदैन थियो। तर युरोपको जुन सेफ्टी एजेन्सी हो त्यो अनुसारको उसले आफ्नो देश 27 प्लस 4वटा युरो ईसा मान्ने छन्, 27 प्लस 4मा हाम्रो प्रवेश निषेध छ। मैले पटक पटक त्यहाँ गएर म अवकाश भएपछि म भोलिन्टियर पनि काम गर्छु तपाईँहरूकोमा, यो सेफ्टी कन्सर्न लिस्ट निकालौँ होइन। सेफ्टी कन्सर्न लिस्टमा बसेर भोलि चाहिँ नि तपाईँको इज्जत के हुन्छ, डिजी भनेको इज्जत के हुन्छ, म ब्ल्याक लिस्ट लागेको अथवा सेफ्टी कन्सर्न लिस्टमा परेको पर्यटन मन्त्री भनेर के इज्जत हुन्छ भनेर तत्कालीन समयमा नि मैले कुरा राखेँ। हामीलाई के भएको छ र, खाना दिन परेको छैन, लाउन दिन परेको छैन, युरोप कति नै गइन्थ्यो र भनेपछि अझ मैले केसम्म भने त्यस्तो के असर पर्दैन भनेर कालो मुसो लाएर अफिसमा बसेर काम गर्न सकिन्छ? न त्यसले खाना माग्छ न लाउन माग्छ। एउटा दाग लाएर बस्न सकिन्छ कि नुहाइहालिन्छ कुनै दाग पऱ्यो भने भन्ने प्रश्न काउन्टर पनि मैले गरेँ। पछि मैले यो यहाँ हामीले केही पनि चेन्ज गर्न सकिँदो रहेछ भनेपछि मैले आफ्नो लाइफ यो हवाई सुरक्षा ग्लोबल एभिएसन इन्डस्ट्रीमै कन्ट्रिब्युसन गर्छु भनेर मैले आइकाओमा flight safety and safety management एक्सपर्टको मैले इन्टरभ्यू दिएर परीक्षा दिएर 196 देश छन्, कन्ट्र्याक्टिङ स्टेट भन्छ आइकाओ मान्ने। अब त्यो कन्ट्र्याक्टिङ स्टेटको चाहिँ नै एउटा सेफ्टी एक्सपर्टको रूपमा मेरो लाइसेन्स नम्बर 130 हो। म अहिले ग्लोबल 2027 डिसेम्बरसम्मको global flight safety and safety management expert हो। नेपालको मात्रै होइन, इन्डियाको पनि हो, चाइनाको पनि हो, अमेरिकाको पनि हो। मलाई प्राउडली म भन्छु र म नेपाली भएर विश्वको चाहिँ ओभरअल एभिएसन सेफ्टीमा कन्ट्रिब्युसन गर्न सक्ने मान्छे मैले नेपालमा सकिनँ भनेपछि यहाँ समस्या छ, पत्याएनन्।
तपाईँलाई पत्याएन।
यहाँ समस्या छ। यहाँ समस्या के छ भने
तपाईँलाई वायुसेवा निगमको अध्यक्षको रूपमा अथवा महाप्रबन्धकको रूपमा पनि पत्याएनन्।
मलाई पत्याएनन्। मैले एभिएसनमै चाहिँ नि बसेर पिएचडी गरेँ, मलाई पत्याएनन्। मैले 36 वर्ष देशको लागि सेवा गरेँ। भूकम्प गएको दिनमा जहाज हल्लिँदै गर्दा मैले ल्याएर उद्धार गरेँ। म करिब करिब 4250 घन्टा आकाशमा भनेको लगभग एक वर्ष आकाशमा उडेँ। नेपाली जनताको सेवामा सेनाले लाए हराएको काम गरेँ, यो देशमा ऊ गरेँ। ल यो त यो फलानु चाहिँ नि सेना र अहिलेको सरकारको कनेक्सनले आएको भनेर मलाई बदनाम गरे, त्यो पनि म हाँसेर बसेँ। तर काम गर्ने मौका यो राम्रो हो पनि भएन। त्यसकारण यहाँ समस्या के रहेछ भने मैले त ह्युमन रिसोर्स पनि पढेँ, म त पिएचडी गरेको मान्छे हो, म त फ्रान्समा
आउँछु म तपाईँको एक्सपिरियन्समा आउँछु। त्योभन्दा अगाडि अझै म त्यो निगममै जान चाहन्छु।
हजुर
तपाईँले वायुसेवा निगम अझै पनि सोध्न चाहन्छु, वायुसेवा निगममा चाहिँ म त्यहाँभित्र छिरेर यो गर्न सक्छु भन्ने कुरा के चिज थियो र तपाईँले बाहिरबाट निगममा के देख्नु भएको थियो जस कारणले म भित्र छिर्छु भनेर त्यो योजना बनाएर जानुभएको थियो?
म वायु सेवामा जाँदाखेरि वायुसेवा निगम सँगै टाँसिएको आर्मी युनिटमा म चाहिँ त्यहाँ इन्जिनियरिङ चिफ हुँदाखेरि त्यहाँ ह्युमन रिसोर्समा भएको लो मोराल, एउटा प्रोडक्टिभिटी छैन। एउटा मान्छेले काम गरेन भने त पर्फर्मेन्स आएन नि। हजुरसँग गोल्ड मेडल छ तर उही हजारलाई शून्यले गुन्यो भने नि शून्य हुन्छ भने जस्तो हो। मोटिभेट नभएको मान्छेले त पर्फर्मेन्स दिँदैन नि। भनेपछि त्यहीँ नलेज छ, इन्फर्मेसन छ नेपालीहरूकोमा। त्यत्रो लन्डन जाने मान्छे थिए, त्यत्रो चाहिँ नि विश्व उसमा जाने मान्छेहरू छन् भने तिनीहरूलाई मोटिभेट गरेर हामीले काम प्रोडक्टिभ गरेर उनीहरूको के रहेछ त समस्या, ग्रिभेन्सेस के रहेछ त भन्ने कुराहरूले म यो चाहिँ नि यो कायापलट गराउँछु, चुहावट रोक्छु, मोटिभेट गर्छु र म लिड गर्छु। मैले एउटा फर्मुला पनि आर्मीमा सिकेको के भने म्यानेजमेन्टले मात्रै सबै हुँदैन, 3M concept for success भन्ने एउटा नयाँ थ्योरी छ जुन आर्मी लगायत हामीले पनि प्र्याक्टिस गऱ्यौँ आफ्नो लाइफ टाइममा, हामीले प्र्याक्टिस गरेर सिकेको थ्योरी छ। म्यानेजमेन्ट एमबिए गरेर पिएचडी गरेर नै हुँदैन। अर्को मेडिटेसन और इथिकल प्र्याक्टिस, सबै काम गर्छ लास्टमा गएर क्यारेक्टरमा ढिला भयो, मान्छे खराब भयो भने त गइ त गयो। कत्रा कत्रा लिडरसिपहरू हाम्रा यहाँका चाहिँ सानो एउटा केसले ड्यामेज भएको हामीले देख्छौँ नि। अनि अर्को चाहिँ नि स्ट्रङ मिलिट्री डिसिप्लिन, एकाउन्टेबल बनाउनु पर्यो।
भनेपछि मैले अध्ययन गरेँ। अब जस्तो सिङ्गापुर एयरलाइन्सको 12वटा डाइरेक्टरहरू छ जम्मा है। अहिलेको लेटेस्ट हुनुपर्ने कार्गोको कुरा छ, आइटीको कुरा छ, कस्टमरहरू ह्यान्डलिङ कुरा छ। सिङ्गापुर जहाजमा म एकचोटि अहिले चढेर अर्कोचोटि गएँ भने hello doctor Bastola, you are from Nepal, I think you like this food भनेर आइपुग्छ। डाटाबेस त्यस्तो छ। हाम्रोमा कार्गो छैन। अब हाम्रो हेऱ्यो भने बोक्न सक्ने पेलोड हाम्रो 70% भन्दा हाम्रो माथि नै गएन। अब गाडी खालि कुद्यो जस्तो जहाज कुद्यो भने के भयो, त्यो पनि हामीले इम्प्रुभ गर्न सकेनौँ। अर्को कार्गो जुन छ, कार्गो डिपार्टमेन्ट छैन हाम्रो। हुनुपर्ने संसारमा अरूले फलो गरेका डिपार्टमेन्ट छैनन्, तर हाम्रोमा 14वटा डाइरेक्टर छन् के, 14वटा डाइरेक्टर छन्। त्यो एमडीको बाहिर बस्ने मान्छे पनि एउटा डाइरेक्टर छ के, एमडीको अफिस हेर्ने भनेर। भनेपछि त्यो चाहिँ नि के भयो भने हाम्रो टप हेभी भयो के।
डाक्टर बास्तोला, वायुसेवा निगमको अध्यक्ष तथा महाप्रबन्धकमा 80 वर्षीय महेश्वर भक्त श्रेष्ठलाई नियुक्त गरियो नि, कारण के थियो?
अब यो त सरकारले क्याबिनेटले गरेको कुरा, म पनि उम्मेदवार थिएँ, मैले भन्ने कुरा होइन। अब उहाँको अनुभव ऊ केही देखेर त गर्यो होला, तर मलाई के लाग्छ भने मैले एभिएसन एक्सपर्टको हिसाबमै, अब आइकाओको जुन मैले फ्लाइट सेफ्टी र सेफ्टी म्यानेजमेन्टको एक्सपर्ट भने मैले अध्ययन गर्दा के भयो भनेदेखि मान्छेको डिसिजन मेकिङमा पनि आफ्टर 50 केही डिक्लाइन हुन्छ।
मैले बुझ्न चाहेको
र एभिएसन लिडरसिप यस्तो लिडरसिप हो कि उसले फास्ट डिसिजन गर्नुपर्छ। There are so many types of leadership, academic leader होला, हस्पिटलको लिडर हुन्छ, ब्याङ्कको हुन्छ, र एभिएसनको लिडर त सिङ्गापुरमा जहाज बिग्रियो भने यहाँ अहिले बोल्न सक्नु खालको हुनुपर्छ, डिसिजन सो फास्ट हुनुपर्ने हुन्छ। त्यसकारण यो मोटरिङ स्किलमा पनि के देखियो भने आफ्टर 50 डिक्लाइन हुँदै जान्छ। र अहिले 65 नेपाल गभर्मेन्टले पनि 65 सम्मलाई वर्किङ पपुलेसन मानेको छ, त्यसपछिकोलाई मानेको छैन। त्यसमा डाटाबेस संसारले पनि त्यो हिसाबले हेरेको छ। र पहिला पहिला त आइकाओले के भनेको थियो भने 45 क्रस गरेकोले जहाजै उडाउन नपाउने नियम आइकाओमा थियो। पछि गएर आइसकेपछि अहिले फ्रान्सले पनि 58 कटेकोलाई उसको टेरिटोरीमा छिर्न दिन्न, तर आइकाओले अहिले 65सम्म सर्टेन मेडिकल टेस्ट गरेर उसले पुर्याएको छ। तर त्यो आइकाओकोलाई पनि सर्टेन कन्ट्रीले मेरो टेरिटोरीमा 58 कटेको मान्छे आउनु हुँदैन, म त्यो मान्दिनँ भने पनि रिजोल्युसन एउटा दुईवटा कन्ट्रीले नमाने नि पास हुन्छ। तर उसले आफ्नो देशमा नआउनलाई पाइलटको डाटा हेरेर 60को रहेछ तेरो फ्लाइट क्यान्सल भनिदिन्छ, उसले त्यो फ्लाइट पर्मिसनै दिन्न। त्यसकारण हामीले पनि यो डिसिजन मेकिङमा भनौँ न, म अहिले 60मा छु, अब म पछिको 20 वर्ष 20-22 वर्ष पछिको मेरो मोटरिङ स्किल कस्तो हुन्छ मैले अनुभवै गर्नुपर्छ। तर त्यसमा सर्टेन फिजियोलोजिकल लिमिटेसन चाहिँ नि बकाइदा आउँछ भन्ने कुरा आइकाओको स्टडीले।
अब कतिपयले उहाँको सम्बन्ध क्याबिनेटमा बस्नेहरू, क्याबिनेट चलाउनेहरूसँग छ, त्यस कारणले गर्दाखेरि उहाँले अध्यक्षको महाप्रबन्धकको जिम्मेवारी पाए भनेर भन्छन्।
अब त्यो त अब अनुसन्धान गर्ने, त्यस्तो खोज पत्रकारिता गर्नेहरूलाई पनि थाहा होला। अब मलाई व्यक्तिगत रूपमा त मलाई त्यस्तो म त्यतातिर अनुसन्धान गरेर नै हिँड्दिनँ, तर फाटाफुट्ट समाचारहरूमा त्यस्तो मैले यताकता नपढेको अवस्था होइन। तर अब मसँग ठ्याक्कै त्यो फ्याक्ट बेस छैन, कुनै त्यसमा डाटा छैन।
जेन्जी सरकार भनिन्छ, जेन्जी सरकारले 80 वर्षीय व्यक्तिलाई त्यो जिम्मेवारी दिएको छ। खैर, एक महिना त तपाईँ सञ्चालक समितिमा रहनुभयो, उपाध्यक्षको त्यो हैसियतमा रहनुभयो। एक महिनामा तपाईँले देखेको नेपाल वायु सेवा निगम चाहिँ कस्तो रहेछ
अब नेपाल वायु सेवा निगममा कोही मान्छे नै फेल हुने रहन्छ, गभर्मेन्ट एजेन्सी, त्यहाँ तलब पनि बाँकी रहने रहन्छ, केही पनि रहन्छ। र मैले पिएचडी रिसर्चको एउटा पार्ट बनाएको थिएँ नेपाल एयरलाइन्स तत्कालीन समयमा। एकजना मान्छेले एकदम निदाउरो मुख राखेर के भन्नुभयो भने, सर हजुर रिसर्च गर्न आउनु भएको छ, यहाँ आउने प्रत्येक लिडर एउटा उद्देश्यले आएको हुन्छ, एउटा उद्देश्यले उसलाई ल्याइएको हुन्छ, ऊ काम गरेर जान्छ। कोही जहाज किन्न आएको हुन्छ, किन्छ जान्छ,
कमिसनको लागि?
अथवा के को लागि आएको हुन्छ उसले उसैले थाहा पाएको हुन्छ, ऊ सक्सेस भएर हाँसेर जान्छ। तर निगम ओह्रालो यात्रामा छ, निगम बनाउन कोही आएकै छैन भन्ने उहाँले व्यङ्ग्यात्मक मलाई एन्सर गर्नुभयो।
म सोध्न बाध्य भएँ। त्यसकारण यो सरकारी निकायमा तलब आइहालेको छ, नआए पनि पछि लायबिलिटी चाहिँ भयो भने पनि सरकारले दिन्छ, अर्थ मन्त्रालय बेहोरेर पनि कर्मचारी दिन्छ भने सबै कमाउने। तर त्यहाँ के छ भने त्यहाँको कर्मचारीहरूलाई हामीले एउटा वर्किङ कल्चरमा ल्याउन सक्यौँ, मोटिभेट गर्न सक्यौँ भने नेपाल एयरलाइन्समा जतिको योग्य मान्छे कोही पनि छैन। अब कुरा के आयो, तिमीहरू घाटामा छौ, तिमीहरू राम्रो छैनौ भन्न थाल्यो सरकारले। सरकारले विज्ञ राख्छु भन्छ, सल्लाह दिने मान्छे राख्छु भन्छ, उसँग अनुभव हुँदैन। अनुभव भएका मान्छेलाई ए अनुभव नभएकाले सिकायो भन्छन्। र यसलाई क्याच 22 फेनोमेना भन्छ। एउटा मुभी पनि छ, सरले हेर्नु म ऊ भन्छु। क्याच 22 भनेको यो कोठामा छिर्दाखेरि बत्ती बाल्नलाई पहिला बत्ती नै चाहिन्छ, पैसा कमाउनलाई सुरुमा थोरै पैसै चाहिन्छ, बिजुली निकाल्नलाई इलेक्ट्रोम्याग्नेट बनाउनलाई सुरुमा ऊ नै चाहिन्छ, दही बनाउनलाई दही नै चाहिन्छ सुरुमा, होइन? त्यो हिसाबले क्याच 22 भन्छ क्या। औ यहाँ त के पर्यो भने यताको मान्छेले उताको मान्छे कामै नगर्ने भनिदिन्छ, उताकाले के भन्छ, ए हामीलाई काम नगर्ने भन्ने, काम गर्ने तै रहेछस् गर्न त भन्छ भने क्याच 22 भयो के। त्यसकारण यो ब्रेक गर्न चाहन्थेँ क्या मैले। यो ब्रेक कसरी गर्थेँ भने म लिडरसिपमा गएर मैले के भन्थेँ भने नलेज तपाईँहरू नै हो, वर्कफोर्स तपाईँहरू नै हो, यो एयरलाइन्स तपाईँको हो, ल लास्ट ट्राई गरौँ, म यसमा आएको छु, म केही चाहिँदैन, टेबलमा बसौँ, कुनै ऊ छैन, ल गरौँ, मिलेर गरौँ त, होइन, देखाउँ त हामी भन्नेमा म थिएँ। त्यसमा पोलिटिकल इन्टरभेन्सन रोकिदिने र त्यो गर्ने भन्नेमा म मोटिभेसन एउटा यो चाहिँ कल्चरमा एउटा म त कलेजमा पढाउँछु पनि सर, पढाउँदाखेरि के हुन्छ भने काउन्टर कल्चर भन्ने हुन्छ क्या। हाम्रो घर गाउँमा पनि देख्छौँ, पढ भन्दा छोरो पढ्दैन, त्यसलाई काउन्टर कल्चर भन्छ क्या। कतै हामी काउन्टर कल्चरमा त गएको होइन, एयरलाइन्स गर भने नगर्ने अवस्था सिर्जना भयो नि त। किनभने त्यहाँ एक किसिमको पोलिसी रुल रेगुलेसन मिलाएर चेन अफ कमान्डमा हामीले राम्रो गर्न सक्ने अवस्था नभएर बिचबिचबाट लेटरल इन्ट्रीबाट अनक्वालिफाइड मान्छेहरू छिराइदिने बित्तिकै त पर्फर्मेन्स डाउन हुन्छ नि त। यो पर्फर्मेन्स मेजरमेन्टमा हामीले हेर्दाखेरि अब मभन्दा कोही अन्डर प्रिभिलेज मान्छेले अर्गनाइजेसनमा प्रिभिलेज पाउन थाल्यो भने मेरो पर्फर्मेन्स स्वत डाउन हुन्छ के। त्यसकारण लिडर यस्तो चाहिन्छ कि लिडरले त्यहाँ गएर निस्वार्थ रूपमा यो मान्छे पर्फर्मेन्स गर्ने हो, यो नगर्ने मान्छे हो, यो गर्ने हो भनेर छुट्याउन सक्नु पर्यो के। स्वत त्यो फेरि त्यो वर्कफोर्स यस्तो रिजेनेरेटिभ भएर निस्किन्छ कि र तिनीहरूको पर्फर्मेन्स यति राम्रो हुन्छ कि संसारमा त्यस्तो देखा परेको छ। कस्ता कस्ता अर्गनाइजेसनमा, अर्गनाइजेसन होइन, अब जस्तो एउटा चाहिँ नि पोट्याटो चिप र माइक्रो चिप्सको कुरा छ कि एउटा पहिला चाहिँ नि पोट्याटो चिप बेच्ने कम्पनीको एउटा मान्छे राम्रो काम गर्ने मोटिभेट गरेर अमेरिकामा फेमस भएपछि आइबिएम घाटामा गयो। अनि त्यसपछि अब त्यो बेलाको कम्प्युटर भनेपछि त प्रेसिडेन्टको डाइरेक्ट चाहिँ नि अब्जर्भेसन हुन्थ्यो। अनि ल मान्छे खोज्न पर्यो एप्लिकेसन, यस्तै मेरिट माग्दाखेरि पोट्याटो चिप्सको मान्छेले एप्लिकेसन हाल्यो, त्यसलाई गिजाएर इज्जत फालेर त्यसलाई त्यहाँबाट निकाले। पछि बुझ्दै जाँदा त लिडरसिप क्वालिटी भएको मोटिभेट गर्न सक्ने खालको मान्छे रहेछ भनेर फकाएर त्यो मान्छेलाई ल्याएर आइबिएम, त्यो भएर माइक्रो चिप्स र पोट्याटो चिप्स भन्ने सरलाई म पढ्नलाई अनुरोध पनि गर्छु। त्यसकारण त्यहाँ चाहिँ नि लिडरसिप अहिले अर्गनाइजेसनको के हुन्छ भने पर्फर्मेन्स आउने भनेको लिडरसिपको चाहिँ नि 40% रोल हुन्छ भने अर्गनाइजेसनको अरू फ्याक्टरहरूको नि हुन्छ कि इन्टरनल फ्याक्टरहरू
मैले सुनेको नेपाल वायुसेवा निगममा कामहरू गर्नको लागि, कमिसनको लागि त्यो माफियाहरू गिद्ध झैँ घुम्छन् भनेर त्यो चाल पाउनुभयो?
एकदम त्यो चाहिँ नि छ त्यहाँ। किन छ भने अब हामीले पनि मैले रिसर्चमा हेरेँ, पहिला जुन 2015 असार 17 गते जुन एयरलाइन्स खुल्यो जुलाई 1 मा 2058 होइन, अहिले हामीले 68 वार्षिक उत्सव पनि मनाइरहेको अवस्थामा अब त्यहाँ चाहिँ नि सोकल डेमोक्रेसी भनेर जुन ओपन स्काई पोलिसी 1990मा आयो 2046 सालपछि, त्यसपछि डाउनफल भयो के। त्यसपछि जो जो घुमे घुमे के, त्यसपछि धमिजा काण्ड, के काण्ड के काण्ड, सबै वाइट बडी काण्ड भनेपछि त्यसपछिको लिडरसिपमा एउटा चोखो मान्छे पनि छैन के, ढिलो चाँडो अख्तियारमा पुगिहाल्छ कि। र त्यो मान्छेलाई त्यो किसिमको बाटोमा कुबाटोमा हिँडाउने, त्यहाँ त अहिले यहाँले भनेको शब्द भन्न पनि मलाई लाज लाग्छ। त्यस्तो किसिमबाट त्यो अर्गनाइजेसनलाई चुसेर, कसैले उपियाँ उडुस भन्छन्, कसैले के भन्छन्, त्यस्तो किसिमबाट संस्था चुसेर चाहिँ नि खाने पोलिटिकल मान्छे होलान् अथवा बाहिरका बिजनेस गर्छु भनेर सोकल त्यो धाराशाही त्यो कम्पनीबाट लाभ लिने मान्छे होलान्। तर त्यहाँ निर्दोष इम्प्लोइहरू छन्, निर्दोष इम्प्लोइहरू छन्। ती इम्प्लोइहरूको मोटिभेसन र तिनीहरूको पर्फर्मेन्समाथि उठ्ने बित्तिकै त्यो चाहिँ नि भलले चाहिँ नि धान ढाले पनि पछि हिउँदमा उठेर फल्छ नि, त्यति आशावादी मैले त्यति राम्रो देखेँ क्या। अनि दुई चारवटा निर्णय म चाहिँ नि त्यहाँ गएको एक महिनामा दुई चारवटा निर्णय चाहिँ नि राम्रो भयो। त्यहाँ के रहेछ भने वार्षिक उत्सवमा सबैले करारदेखि लिएर सबैले चाहिँ नि मकै बाँड्या जस्तो 10,000 खाँदा रहेछन् क्या। मैले भने सेनाको वार्षिक उत्सव मैले पनि मनाएको हो, टुँडी खेला परेड मैले नि खेल्या हो, तुम्लेटामा पानी बोकेर घरबाट, मलाई त कसैले 5 पैसा दिएन। एयरलाइन्स 56 अरबमा घाटा छ, 10-10 हजार बाँड्ने। अनि मैले सोधेँ घाटा भएको एयरलाइन्सले नाफा कहाँ, यो बोनस कहाँ बाँड्दो रहेछ, संसार हेरेँ कहीँ पनि भएन, हामीले त्यो हटायौँ। भनेपछि त्यहाँ चाहिँ 800 कर्मचारी छ, अनि त्यसपछि करार कन्ट्र्याक्ट गर्दा 1600 छ भने 10-10 हजार जोगिने बित्तिकै 1 करोड 60 लाख त जोगियो। त्यस्तो निर्णय गरियो। र बरु के गरियो भने प्रत्येक डिपार्टमेन्टबाट राम्रो मान्छे कर्मचारी ल्याऊ, एकजनालाई रिवार्ड गर्यो भने बरु 1 लाख दिउँ, 12वटा डिपार्टमेन्टमा 12 लाख जान्छ, तर त्यसले चाहिँ नि मान्छेको पर्फर्मेन्स बढाउँछ। तर सोध त अब भनौँ न भए भएको कर्मचारी सबले तकमा लाउने हो भने त्यो तकमा लाउने र नलाउनेको बिचमा के फरक हुन्छ?
त्यो तकमामा पनि सुन र चाँदीको खेल होला नि फेरि।
होइन, तकमामा पनि त्यहाँ सुन र चाँदीको खेल रहेछ। 6 ग्राम सुन र 30 ग्राम चाँदी दिने र 20 वर्षमा दीर्घ सेवा भनेर दिने। अनि मैले सोधेँ दीर्घ सेवा त मैले 25 वर्षमा पाएको, सशस्त्रमा बुझेँ, प्रहरीमा बुझेँ, निजामतीमा बुझेँ, नेपालमा 25 वर्षलाई दीर्घ सेवा भन्दो रहेछ। भनेपछि यो नेपाल वायु सेवामा 20 वर्षमा किन भयो भनेर अनुसन्धान गरेको, त्यहाँ एकजना ह्युमन रिसोर्समा जागिर खाने, अब नाम म भन्न चाहन्न, उहाँको जागिर 25 कहिले पनि नपुग्ने भयो उमेर हदले, ढिलो जागिर खानुभयो उहाँ चाहिँ 22-23मा निस्किने भएपछि उहाँले दीर्घ सेवा पदक आफ्नै उसमा पोलिसीमा निर्णय गराएर सञ्चालक समितिले 20 वर्षमा दीर्घ सेवा, 6 ग्राम सुन अनि त्यसपछि यतिको जलब र ऊ भनेर उहाँले भनौँ न अहिलेको हिसाबले राज्यलाई लगभग 3 लाखको दायित्व पार्ने गरेर 20 वर्षमा एट यो त हुँदैन भनेर त्यो पनि रोकियो। त्यसले गर्दा अर्को चाहिँ 5-6 करोड जस्तो मलाई लाग्छ के भने शिक्षा मन्त्री हाम्रो सुमना श्रेष्ठज्यू हुँदाखेरि जुन पिएचडी गर्नेहरूले एउटा तकमा लगाउने जुन विद्याभूषण, त्यसमै घोटाला 10 करोड 15 करोड आउने बेलामा त्यो क्वालिटीको न विद्यार्थीले पाउँछ न के पाउँछ, प्रमाणपत्र दिए भइहाल्यो नि भन्ने हिसाबले मैले पिएचडी गरेर त्यो गट्टो पाइनँ के, तर मेरै नाममा पनि 50-60 हजार कसैले खान्थ्यो कि, त्यो रोकेकोमा म उहाँलाई सल्युट गर्छु। त्यस्तै हामीले नेपाल एयरलाइन्समा पनि त्यो अब सुन 6 ग्राम, त्यो 6 ग्राम सुन भनेर कता बेच्न लाने, सुन भनेर त्यो पित्तल पो हाल्छ कि कता त्यो बेन्च चेक गर्ने भनेपछि त त्यो त हो। यस्ता करप्सनका होलहरू केही हदसम्म बन्द गरेर 8-10 करोडको चाहिँ नि त्यहाँ सेभ गरेर एउटा गर्न पाएकोमा म खुसी छु।
डाक्टर बास्तोला, तपाईँले नेपाली सेनाको हवाई सेवामा सिनियर एरोनोटिकल इन्जिनियरको रूपमा 36 वर्ष सेवा गर्नुभयो। तपाईँ मेजर जनरलबाट रिटायर्ड हुनुभयो। त्योभन्दा अगाडि तपाईँले भारतबाट एरोनोटिकल इन्जिनियरिङ, फ्रान्सबाट एरोस्पेसमा अध्ययन गर्नुभयो। सँगै डाक्टर एपिजे अब्दुल कलाम अवार्ड 1994मा प्राप्त गर्नुभयो। यी लगायत तपाईँको अलिकति एक्सपिरियन्सको बारेमा, तपाईँको अनुभवहरू, विद्वताहरू अलिकति सुनौँ, त्यसपछि म नेपाल एयरलाइन्सको विषयमा थप कुराकानी गर्छु।
अब म हजुरको यो +2 पछि त्यतिखेर इन्टरमिडिएट साइन्स भन्ने हुन्थ्यो, त्यो सकेपछि क्याडेट, नर्मल इन्फेन्ट्री क्याडेटमै म अधिकृत क्याडेटमा छनौट भएँ सिसम 25 बेसिकमा। र पछि गएर साइन्स ब्याकग्राउन्ड भएको हुनाले र त्यतिखेर तत्कालीन समयमा एरोनोटिकल इन्जिनियरहरूको अभाव र स्वदेशमा पनि एरोनोटिकल इन्जिनियरिङ पढाइ नहुने हुनाले र साइन्स ब्याकग्राउन्डमा मेरिट बेसमा म एरोनोटिकल इन्जिनियरिङ पढ्न भारत गएँ। र त्यो पढाइ पुरा गरेपछि म एभिएसन युनिटमा as a engineer, aircraft maintenance इन्जिनियरको रूपमा त्यहाँ गएँ। गएपछि मलाई के लाग्थ्यो भने समय यो संसार चेन्ज भइरहेको छ। अहिले हामीले कुरा गरिन्जेलको प्रत्येक सेकेन्डमा पनि संसार चेन्ज भइरहेको हुन्छ। कति ठाउँमा भूकम्प गएको हुन्छ, कति ठाउँ के हुन्छ। एभिएसन बिजनेसमा हामी अपडेटेड भएन भने त्यो एउटा म बिई गरेको थिएँ भन्ने हिसाबले यो चल्दैन भन्ने हिसाबले अनि म पढाइको लागि स्कलरसिपको लागि मैले रिसर्च गरेँ। गर्दाखेरि नेपाली सेनामा यस्तो किसिमको एउटा प्लेटफर्म छ, यस्तो किसिमको चाहिँ नि संस्था छ कि त्यहाँ गर्छु भन्नेलाई सहयोग गर्ने पनि छ। अनि मैले फ्रान्सको स्कलरसिप पाएँ। त्यो तत्कालीन समयमा करिब 75 लाखको स्कलरसिप थियो, 40 लाख जति त्यहाँ अध्ययन फिस र 25 लाख म त्यहाँ बस्नको लागि। र मैले एरोस्पेसमा त्यहाँ मास्टर डिग्री गर्न फ्रान्समा पाएँ। एयरबसमा नै केही समय काम गर्ने मौका पनि पाएँ। र त्यो अपर्च्युनिटी नेपाली आर्मीले म बहालमै हुँदा तत्कालीन समयमा रुक्माङ्गद कटवाल प्रधान सेनापतिज्यू हुनुहुन्थ्यो। उहाँले त उतै घर जम गरेर नबस, नभाग, त फर्केर आएर काम गर्नुपर्छ देशको लागि भन्नुहुन्थ्यो। मलाई अपर्च्युनिटी त्यतिखेर नआएको होइन। 6000 युरो तत्कालै जब अफर हुँदा पनि म लेफ्टिनेन्ट कर्नेल थिएँ, पेन्सन पनि पाकेको थियो, म छोड्न सक्थेँ, तर म फर्केर म आएँ। आएपछि पनि समय अझ माथि गयो, अध्ययन अझ गर्नुपर्ने भयो। प्रत्येक कुरालाई रिसर्च बेसमा हेर्नु पर्यो। मैले यो गरेको डिसिजनले भोलि काम गर्छ कि गर्दैन, भोलि फिर्ता लिनुपर्छ कि पर्दैन, भोलि अर्काले के भन्छ भनेर अर्काको जुत्तामा उभिन सिकाउनु नै रिसर्च हो। त्यो भएर मैले MPhil, PhD Kathmandu university home ground यहाँ के रहेछ त, भारतमा पढेँ, युरोपमा पढेँ, नेपालमा भनेर मैले पिएचडी गरेँ। र त्यो पनि म एभिएसन इन्डस्ट्रीमै। अनि मैले सक्सेस मोडल बनाएँ के सर, मेरो पिएचडी मेरो युनिभर्सिटीसँग मिलेर, प्रोफेसरहरूसँग मिलेर, एकजना जापानिज प्रोफेसर हुनुहुन्थ्यो, फ्रेन्च प्रोफेसरहरू थिए, नेपालिज प्रोफेसर मिलेर एउटा सक्सेस मोडल बनाएको छु के। केही नबनाइकन पिएचडी विद्यावारिधि युनिभर्सिटीले दिँदैन। मेरो के हो भने no airlines will fail, there is a way to reach the destination of success भन्ने खालको सक्सेस मोडल छ क्या सर। त्यो मैले खोल्नै पाइनँ नेपाल एयरलाइन्समा। सक्सेस मोडल छ, यति कुरा हेऱ्यो भने सक्सेस हुन्छ, फेलियरै हुँदैन भन्ने छ। गुड गभर्नेन्स होला, टेक्नोलोजिकल होला, स्ट्रक्चर मिलाउने कुरा होला।
तपाईँले डाक्टर एपिजे अब्दुल कलाम अवार्ड प्राप्त गर्नुभयो, यो कन्टेक्स्ट के थियो?
म भारतमा पढ्दाखेरि हाइएस्ट स्कोर गर्नेलाई चाहिँ नै डाक्टर एपिजे अब्दुल कलाम भनेको पछि गएर भारतको एउटा राष्ट्रपति पनि हुनुभयो र अब्दुल कलामका कति कोटहरू छन् अहिले।
हो।
उहाँले चाहिँ नै त्यो उहाँ पनि पढेको इन्स्टिच्युट थियो र उहाँले चाहिँ नि एउटा एवार्ड राख्नु भएको थियो, जसले हाइएस्ट स्कोर गर्छ पास भएको मध्येबाट, फेल हुनेको त कुरै आएन, त्यो उम्मेदवारै हुन पाउँदैन, पास हुने मध्येमा हाइएस्ट स्कोर आउटस्ट्यान्डिङ लेभललाई दिनु भन्दाखेरि 1994को म हो है।
ए
र त्यो चाहिँ नि सेना एउटा नेपाली, प्रत्येक नेपालीले प्राउड गर्ने कुरा होइन र 2022 चाहिँ पास भएका एरोनोटिकल ग्रेजुएटमा मैले त्यो एवार्ड अब्दुल कलाम पाएको कुरा ठुलो होइन र त्यही अब्दुल कलाम पाएको कुरा फ्रेन्चले देख्दा यसले गर्छ भनेर ल्यायो। र अहिले सर के छ भने जागिर खाने अनि जागिर खाएर टोटल पुरा गर्नेलाई काम भन्दैन। विदेशीको कुरा के रहेछ भने के चेन्ज गरिस्, नयाँ के गरिस्, कुरा त्यहाँ हुँदो रहेछ। जस्तो मलाई तैँले अब्दुल कलाम पाइस्, के गरिस्, फर्केर आइस्, तैँले के गरिस् भन्यो के, देशमा के गरिस् भन्यो। मलाई इन्टरभ्यूमा फ्रेन्चले त्यो भन्यो। अनि मैले भने म लगायतको टिमले, म त जुनियर थिएँ, म त्यो टिममा काम गरेर नेपालमा पाइलट ट्रेनिङ सेन्टर बनायौँ र कतिलाई थाहा पनि छैन नेपालमा पाइलट ट्रेनिङ सेन्टर 2005मा इस्ट्याब्लिस भयो। त्यसमा 5जना आर्मीको टिम मध्येको एउटा एक्टिभ टिम मेम्बर म थिएँ। 6 महिना लाएर सिलेबस बनाएर त्यही भारत म पढेको युनिभर्सिटी, त्यहाँ चाहिँ नि फ्लाइङ कलेज छ, त्यहाँ हाम्रो जनरलहरू सबै गएर म त्यहाँको एक्स एल्मुनी भएर फर्केर आएर 2005मा हामीले एउटा पाइलट ट्रेनिङ सेन्टर गऱ्यौँ। अहिले 15जना पाइलट भए र मैले पढाएको पाइलट साहब अहिले कलोनेल भनेको सहसचिव लेभल पुगिसक्नुभयो र भोलि एभिएसनको लिडर हुनुहुन्छ। They are accident incident free so far.
अरू डोमेस्टिक मार्केटमा समेत आउनुभयो। यो स्टोरी सुनाएँ मैले, नेपालमा पाइलट ट्रेनिङ हुन्छ र? हामी त क्यानाडा पढेको, अमेरिका पढाएको भनेर हाँसो गर्ने पात्रहरूको अगाडि नेपालमा पाइलट ट्रेनिङ सेन्टर भयो। र त्यतिखेर तत्कालीन समयमा सिभिलमा नै राम्रो मान्छे को छ, पढाउन सक्ने को छ भनेर म खोज्न गएँ। खोज्न जाँदाखेरि श्रवण रिजाल भन्ने क्याप्टन साहब आरएको पाइलट हुनुहुन्न रहेछ, पढाउनुहुन्छ भने मैले पढाउँछु, पैसा त 1500 हुन्छ एक घन्टा पढाएको, तपाईँ त यहाँ त लाखौँ खानुहुन्छ भन्दा म पढाउँछु, यो त यो हिस्ट्री हो भने। उहाँलाई पनि नेपाली सेनाले अहिले एवार्ड गर्नुपर्छ। म भुपू भए पनि म सम्बन्धित ठाउँमा भन्छु, श्रवण रिजालले चाहिँ नै त्यतिखेर क्लास लिनुभयो र ती हामीले पहिलोपटक 6 जनालाई हामीले पाइलट विङ लगायौँ। एउटा सेरोमनी भयो, आज तकले समेत इन्डियामा नेपालमा पाइलट ट्रेनिङ सेन्टर खुल्यो भने। अनि त्यो कुरा सुन्दा फ्रेन्चले हो यो इनोभेटिभ रहेछ है, चेन्ज गर्दो रहेछ है यो मान्छेले भनेर मलाई 75 लाखको स्कलरसिप यो साउथ एसियाबाट दियो, काम गर्दो रहेछ नि त यसले भन्ने भयो। र पछि म चिफ इन्जिनियर भइसकेपछि हजुरलाई एउटा सानो स्टोरी भन्छु। अनि हाम्रो चाहिँ नि गभर्मेन्टले पश्चिम एयरबेसमा त्यो सुर्खेतमा त्यो अब सुत्केरी बोक्नेदेखि लिएर अहिले गरिरहेको छ नि ड्युटी, अहिले 500 प्लस सुत्केरीहरूको ज्यान आमाहरूको जोगियो भन्ने आइरहेछ सेनाले। अनि त्यो लाने कुरामा पनि यो लानुपर्छ भन्ने भयो। अनि अब यो मेन्टेनेन्स गर्न सकिन्न, जहाज पुग्दैन, इन्जिनियर जान माग्दैन भने चाहिँ म चिफ इन्जिनियर भएको पहिलो 6 महिनामा मैले चिफ साहबलाई, सर पूर्णचन्द्र थापा प्रधान सेनापति हुनुहुन्थ्यो, सर हजुरले रिबन काट्नु पर्यो, किनभने मलाई त्यो स्कुल खोलेको पनि मलाई सम्झना थियो, हामीले के चेन्ज गर्नुपर्छ भन्दाखेरि काठमाडौँ नछोड्ने पाइलट इन्जिनियर उहाँको परिवारलाई त दुःख लाग्छ। एकचोटि त एकजना पाइलटको खाटमुनि सर्प पिएछ होइन, त्यो बास्तोलालाई ल्याएर यहाँ सुताउनु पर्ने सम्म कुरा भयो। तर मैले के भने यो गर्नुपर्छ, किनभने सुर्खेततिरै भयो भने त्यहाँको पहाडी भूभागमा जुन सेवा पाउँछन् त्यो कुरा त काठमाडौँ बसेर जाँदा जाँदा मान्छे मर्छ भन्ने कुराले गरेको। आज 500 प्लस सुत्केरीहरूको उद्धार त्यहाँबाट भएको छ। यसको क्रेडिट नेपाली सेनालाई जान्छ र त्यो सोच राखेर लानुपर्छ भन्ने हामी जस्तो एउटा इम्प्लोइ नेपाली आर्मीकोलाई लाग्छ। र प्रधान सेनापतिज्यू पूर्णचन्द्र चिफ साहबको पनि एउटा नोबल काम मध्येमा त्यो एयरबस त्यहाँ लगेर उहाँले जुन रिबन काट्नुभयो, म नि त्यो सेरोमनीमा थिएँ र मैले रिटायरमेन्ट पनि त्यही बेसबाट लिएँ। मैले काठमाडौँमा 36 वर्ष काम गरेर मैले मेरो मिसेसलाई लिएर गएर हामी रिटायर यो अर्गनाइजेसनबाट हुने भनेर म बहालमै मेरो दुईवटा तारा हालेको उपरथीको गाडी चढेर त्यहाँबाट एउटा देउती बजेको मन्दिर थियो र मेरो लास्ट युनिफर्म मैले त्यहाँ खोलेको। मलाई त्यसमा प्राउड छ। यो कुरा सुन्यो भने मलाई भोलि अर्को ठाउँ पढ्नु पऱ्यो भने दिन्छ कि। त्यसकारण संसारमा हामीले केही गर्ने हो, म त्यो भएर केही गर्छु। नेपाल एयरलाइन्समा हामीले पाइलट ट्रेनिङ सेन्टर खुलाउन सक्छौँ, नेपाल एयरलाइन्सलाई हामीले राम्रो गर्न सक्छौँ। एन्सिलरी सेल भन्छ, जस्तो भनौँ न, अब हजुरले कतारको टिकट काट्यो भने जहाज मात्रै चढ्ने होइन नि, उसले होटल पनि सेल गर्छ, ट्याक्सी सेल गर्छ, अल प्याकेज राखिदिन्छ कि। नेपाल एयरलाइन्सले ट्याक्सी बेच्न सक्छ, होटल बेच्न सक्छ, कति कति पैसा त यहाँ आकाशमा उडेको छ कि है।
हामीले नेपाल एयरलाइन्स राम्रोसँग चलाउन सक्यौँ भने नेपालको आकाशमा पैसा फल्छ।
अनि हामी घाटामा छौँ, एकदम फल्छ। यहाँ त मैले सर यो जुन एभरेस्ट इन्टरनेसनलको कुराहरू यहाँ चाहिँ जुन यो आयो, म विकास विरोधी त होइन। हामीलाई अब पहिलाको जस्तो बारीको पाटामा एयरपोर्ट चाहिँदैन। सांसदको लोगो लाउने बित्तिकै मलाई दाङमा एयरपोर्ट चाहियो, मलाई चाहिने धरानमा एयरपोर्ट चाहियो भनेर हामी कहीँ पुगिन्न। एयरपोर्ट हुनलाई कमसेकम 200 किलोमिटरको रेडियस त सानो हो, हाइवेमा 2 घन्टा 4 घन्टा, किन चेक इन काउन्टर ऊ गर्दै त्यो मान्छे पुगिसक्छ भने हुँदैन के। जस्तो दाङ, नेपालगञ्ज, सुर्खेत यस्तो ओदान जस्तो छ, त्यति नजिक छ के। यसो भन्ज्याङ कट्यो सुर्खेत आउँछ, यसो गऱ्यो नेपालगञ्ज आउँछ, एक ठाउँमा पो त हुन्छ। भनेपछि यो किसिमले हामीले के भने 7वटा प्रदेशमा 7वटा डोमेस्टिक राख्ने, बाटो नगएसम्म लुक्लाको होला भनौँ न, यतातिर चाहिँ हुम्ला सिमीकोट जुम्लाको 2-4वटा जहाज होला, भनेपछि 8-10वटा डोमेस्टिक, अब 52वटा एयरपोर्ट छ है। अनि मलाई उदाहरणको लागि के लाग्छ भने छिमेकी देशको एउटा प्रान्त उत्तर प्रदेशमा 23 करोड प्लस जनसङ्ख्या छ, लखनऊको एउटा इन्टरनेसनलले धानेको छ, किन त्यहाँ ट्रेन छ, बाटो छ होइन, एउटा इन्टरनेसनलभन्दा चलेको छैन त्यो प्रान्तमा।
अब 8 करोड प्लसको तामिलनाडु म जुन इन्जिनियरिङ गरेको ठाउँमा मलाई थाहा छ, चेन्नईमा एउटा इन्टरनेसनल एयरपोर्ट छ, 8 करोड धानेको छ। नेपालमा 3 करोडमा अनि हामी इन्टरनेसनल शब्द राखेर मात्रै एयरपोर्ट गरेर चल्छ त?
हाम्रो त बन्यो नि, प्लस पोखरा बन्यो, भैरवा बन्यो, हामी निजगढमा बनाउँदैछौँ, यो अनुपयुक्त हो र?
हजुर होइन, इन्टरनेसनल शब्द मात्रै जोडेको छ नि। नयाँ नेपाल भनेर नेपाल नयाँ हुन्छ र? हामीले गर्नु पर्यो नि। जस्तो पोखराको रनवे 2.5 किलोमिटर छ, इन्टरनेसनल एयरपोर्टको लेन्थ, स्ट्यान्डर्ड लेन्थ भनेको 4+ किलोमिटर हुनुपर्छ। दिल्लीमा अलमोस्ट 5 किलोमिटरको रनवे छ, अनि विड्थ चाहिँ नि 60 मिटर हुनुपर्छ। अब हाम्रो टिआइएमा 45 मिटरको छ चौडाइ, त्यही भएर 5 मिटर बाहिर जाने बित्तिकै टर्किस एयरको 6 महिना मात्रै उडेको न्यू बेबी भन्छौँ क्या हामी। अहिले हुन त यहाँ म्युजियम हेर्न पाइएको छ, तर हामी 50 मिटर मात्रै चौडाइ भएको भए त्यो जहाज घाँसमा जाँदैन थियो नि, 60 भएको भए त त्यो दुर्घटनै हुँदैन थियो। भनेपछि हामीले त्यस्तो गरेका छौँ। त्यसकारण यो देशमा हामीले मापदण्ड अनुसारको त म भन्छु एउटा पनि इन्टरनेसनल एयरपोर्ट छैन भन्छु क्या। एयरपोर्ट भनेको runway, safe way, clear way. जस्तो त्यहाँ हाम्रो जुन अस्ति एउटा जहाज क्र्यास भएर उता खोचमा गयो सौरेको, अब यदि त्यो चाहिँ नि सेफ वे भएको भए, सम्म चौर भएको भए, हाम्रो त एयरपोर्ट टेबल टप भन्छ क्या यस्तो एयरपोर्टलाई, किनभने यसो उता गयो भने बागमती तल छ्याङ्गै खस्छ, टेबल टेनिस खेले जस्तो तल खस्ने जस्तो, त्यो रनवे मात्रै भयो हाम्रो। नेपालमा रनवे छ, एयरपोर्ट छैन क्या। एयरपोर्ट हुनलाई 3टा सेगमेन्ट हुनुपर्छ। नम्बर 1 रनवे त हुनै पर्यो जहाज उड्नको लागि, त्यसपछि उड्न सकेन भने त्यति नै लामो 4 किलोमिटर घाँसे मैदान सेफ वे हुनु पर्यो, र उतातिर हाई टेन्सन घर नभएको अर्को 10 किलोमिटर जति क्लियर वे हुनु पर्यो क्या, रुख सुख केही नभएको, अब्सट्याकल नभएको। भनेपछि 10 किलोमिटरको हाम्रो सेफ वे, अनि अब क्लियर वे, अनि त्यसपछि रनवे पछिको सेफ वे, दुवैतिर कच्चा भन्छ इन्डियामा, घाँस सास भएको, गोल्फ खेले नै भयो तर त्यो हुनु पर्यो। र त्यसपछि बल्ल तिनवटाको सेगमेन्टले एयरपोर्ट भन्छ क्या। नेपालमा त एयरपोर्ट केही डिफिनेसनमा छिर्ने केही पनि छैन, तर हामी कन्ट्र्याक्टिङ स्टेट हो, आइकाओको कन्ट्र्याक्टिङ स्टेट भएको हुनाले एउटा एयरपोर्ट त दिनु पर्यो नि भनेर विथ लिमिटेसन काठमाडौँलाई, जस्तो भुटानको पारो पनि एयरपोर्ट छैन नि त मेरो भाषामा, तर त्यो हिसाबले गरेको। अब हामी नेपालीले के भन्छौँ, यहाँबाट जहाज डाइभर्ट हुनु पर्यो भने भैरवामा किन बस्दैन, नेपालमा किन बस्दैन, पाइलट चोर भनेर गाली गर्छौँ। जब 3.8 किलोमिटरको काठमाडौँमा बस्न नसकेको जहाज 2.5 किलोमिटर पोखरामा जान्छ र 3 किलोमिटर भैरवामा जान्छ र अब निजगढको पनि हामीले बनाउँदैछौँ, त्यो 3.5 भनेका छौँ के। यो त देशमारा काम भएन र, राष्ट्रद्रोही काम भएन र। भनेपछि अबको फ्युचर जेनेरेसनले भोलि 6 किलोमिटर पनि बनाउने किसिमले जग्गा अधिकरण गर्नु पर्यो। र अहिले घटीमा पनि दिल्ली एयरपोर्टभन्दा 2 मिटर लामो एयरपोर्ट बन्नु पर्यो के। अनि पो दिल्लीमा जहाज ल्यान्ड गरेन भने सिमराम के अरे निजगढ जाउँ भन्छ, भोलि त्यही ठाउँमा माथि उडेको जहाज सिङ्गापुरको पनि त्यहाँ जाउँ भन्छ। फेरि एयरपोर्ट भनेको त त्यहाँ होटल हुनु पर्यो। एकचोटिमा 300 जना प्यासेन्जर बोकेको जहाजले प्रत्येक चाहिँ नि क्र्यू कपाल छैन भने सिङ्गल खोज्छ रुम 5 स्टार पनि 5-7वटा एयरपोर्ट चाहियो भने एयरपोर्ट सिटीको रूपमा विस्तार गर्नु पर्यो नि त। भोलि 300लाई 300वटा ट्याक्सी क्याब चाहिएन, छुट्टा छुट्टै उसको लगेज र ऊ छुट्टै हिँड्छ, ऊ त प्राइभेसी हुन्छ, 1 मिटर डिस्टेन्समा अर्को मान्छे नआओस् भन्छ ऊ, विदेशीले पैसा तिरेको छु भन्छ। भनेपछि त हामीलाई त 300वटा ट्याक्सी चाहियो, कुनै किसिमको जोल्टिङ नहुने खालको बाटो चाहियो, र अनि त्यही किसिमको 5-7वटा 5 स्टार होटलहरू चाहियो, अनि त्यही किसिमको एयरपोर्ट हुनु पर्यो। अनि हामीले विज्ञापन गऱ्यौँ भने सिङ्गापुर पनि त्यहाँ डाइभर्ट हुन्छ, कलकत्तामा उडेको इन्डियन एयरलाइन्स पनि त्यहाँ डाइभर्ट हुन्छ, ल त डाइभर्ट भएपछि यति पैसा तिर, अनि हामी लिन पाउँछौँ नि त। त्यस कारण हामीले इन्टरनेसनल शब्द झुन्ड्याएर अनि हामी छक्क्याउने, अनि हामी छक्किने, अनि हामी नेपालमा 3टा इन्टरनेसनल एयरपोर्ट भयो भनेर हामी ताली बजाउने, यो त मलाई त दुःख लाग्छ कि मैले बढी जाने, के गरेँ, मैले किन पढेँ, किन मैले फ्रान्समा पढेँ, किन मैले यो कुरा बुझेँ, होइन। त्यसकारण हाम्रो प्रधानमन्त्रीज्यूले पनि भन्नुहुन्छ, एसएलसी हुँदा सबै पढाए बुझे जस्तो हुन्छ, आइए पढ्दा अलिअलि बुझिनँ कि भन्ने हुन्छ, बिए हुन्छ, र पिएचडी गर्दा मैले बुझेकै छैन भन्ने हुन्छ भने मात्रै त्यो डिग्री हो भनेर उहाँ आफै पिएचडी गर्दै हुनुहुन्छ केयुमा, म पनि त्यहीँ गरेको हो। त्यसकारण उहाँले त्यो भनेको मलाई एकदम सराहनीय लाग्छ कि जति बुझ्यो, अब यहाँ त सबै बुझेको सबै जानेको होइन? सांसद बस्ने सबै जानेको, सबै बुझेको, उसलाई बारीको पाटामा उसलाई एयरपोर्ट चाहिने, उसले विज्ञता नहुने। म बेलायतमा त्यहाँको सांसदसँग बुझेँ, बेलायतमा पनि यदि सानो बाटो यहाँको सांसदहरूले बोल्दैनन् भने मैले, उहाँले भन्नुभयो हामीले त प्रोजेक्ट लाने हो, जनताको आवाज पुर्याइदिने हो, दर्ता गरिदिने हो, चिठी दर्ता जस्तो। त्यसपछि ब्युरोक्राटले हेर्छ, टेक्निकल मान्छेले हेर्छ, प्रो एन्ड कन्स हेर्छ, इकोनोमिक एनालाइसिस गर्छ, अनि बनाउने कि नबनाउने उसैले डिसाइड गर्छ। That is not my business. म पब्लिकको भोइस सुन्छु, पब्लिकले यो भनेको छन् भनेर टेबल गरिदिन्छु र पब्लिकले यसले गर्न सकेन भनेर मलाई ब्लेम पनि गर्दैनन्, हाम्रो मेकानिजमले गर्छ कि। अब हाम्रो त यहाँ के भयो भने सांसद भएपछि उसले एयरपोर्ट पनि बुझेको छ, म भएँ म यहाँ गर्छु, यहाँ आउँछ जहाज भन्छ उसले, त्यो जहाज भोलि भरिनु पर्दैन,
उस्तै पऱ्यो भने पाइलट पनि बनिदिन्छ, डक्टर पनि बनिदिन्छ।
हो डाक्टर नै भनिदिन्छ। त्यसकारण हाम्रो यो सिस्टमै भएन। तर मैले सर्टेन अहिलेको सांसदज्यूहरू एउटा स्टाफ कलेजमा म पनि त्यहाँ आगन्तुक भएर सुन्नेमा गएको थिएँ, एकजना सांसदज्यू हुनुहुन्थ्यो, म नाम कोट गर्न चाहन्न, म रिसर्च गर्दाखेरि कसैको नाम लिनुहुन्न, एउटा इथिकल ग्राउन्डमा भने हुनाले उहाँको नाम लिन्न, तर उहाँको पोजिटिभ कुरा म भन्छु। उहाँले के भन्नुभयो भने त्यहाँ जेनजी कर्मचारी भनेर अरू शाखा अधिकृत अरू भन्दै एउटा महिला शाखा अधिकृतले बोल्न पाउनु भएको थियो कि, अनि उहाँले भन्नुभयो हजुरहरूको आशीर्वाद भयो भने हामी जति पनि काम गर्छौँ भन्दा सांसदज्यूले हात खडा गरेर के भन्नुभयो भने तपाईँ लोकसेवा दिएर अधिकृत हुनुभएको हो, तपाईँको जिम्मेवारी एसओपी जब कार्ड अनुसारको त्यहाँ हुन्छ, म सांसद पोलिसी बनाउने हो, पोलिसी बनाउने पेरिमिटरमा मात्रै म सांसद हो, बाहिर निस्केर मेरो केही हक छैन।
कोही कोही सांसद त्यस्ता पनि हुन्छन्,
त्यस्ता हुन्छन्। कोही भने अस्ति मेरै आर्मीको चाहिँ क्याप्टन साहबलाई हौकाउने पनि देखेँ, कति आर्मीको भुपूहरूले पनि विरोध गरे म लगायत, र उसले संसार जितेको जसरी पुलिसलाई पनि थर्काउने त्यो त होइन नि त। बेलायतको सांसदको कुरा गऱ्यो भने त टोटल्ली 180मा भए, किनभने बेलायतको सांसदले त आफ्नो निर्वाचन क्षेत्रको कुरा सुन्छ, रिपोर्टर जसरी दर्ता गरिदिन्छ, अनि कर्मचारीले प्लस माइनस गर्छन्। अब हाम्रो त यहाँ के भयो, पर्खाल डोजर पनि उसैले चलाउन जानेछ, एयरपोर्ट उसैले खन्न जानेछ, होइन, यो जहाज यहाँ त चला भन्न उसैले जानेछ भनेपछि हो समस्या यहीँ छ। त्यसकारण 80 वर्षको मान्छेले काम गर्छ भने उसैले थाहा पाउँछ समस्या यहाँ छ है। त्यसकारण मैले चाहिँ के बुझेँ भने जब आफू either you have to change the situation or you have to change yourself, either you have to convince or you have to leave, lead or leave फर्मुलामा मैले छोडेँ। आजकै दिनदेखि मैले छोडेँ, म खुसी छु, किनभने मैले दुई चारवटा निर्णय गर्ने मौका पाएँ र त्यसबाट वायु सेवाले होइन दसैँ करोड भयो नि जोगायो, सानो भयो नि मेरो कन्ट्रिब्युसन, मेरो एक वर्ष खेर गयो।
त्यसैमा तपाईँ सन्तुष्ट हुनुहुन्छ,
मैले जे अघिल्लो सुशीला कार्की प्रधानमन्त्रीज्यू सम्माननीयज्यूको पालामा ए मेरिट बेसमा छान्ने भन्नुभयो, मुद्दामा लर त्यहाँ पनि बिचौलिया लागे, त्यो मुद्दा अझै विचाराधीन छ। त्यसपछि अहिले सरकारले ल्याएर छानेको ठाउँमा पनि म के चाहन्थेँ भने अहिले म नभए पनि म छोड्दैन थिएँ, एकजना मान्छे म्यानेजिङ डाइरेक्टर, एकजना मान्छे चेयरम्यान भएर तलबाट आएको कुरा यहाँ फिल्टर गर्ने मेकानिजम भएर राम्रो काम भएर ओहो भइरहेछ भने त म सिक्दै जान्थेँ, राम्रो गर्दै जान्थेँ, फिडब्याक दिँदै जान्थेँ, मिसिन चलाए चलाइ गर्थ्यो, म रिसोर्स प्रोभाइड गर्थेँ भनेर एउटा एक्साइटमेन्ट हुन्थ्यो, नयाँ काम भयो, नयाँ चेन्ज भयो, यस्तो फिडब्याक आयो भन्न पाउँथेँ। एकैजना मान्छे म्यानेजिङ डाइरेक्टर पनि चेयर पनि, जुन पहिला विगतमा एक दुई मान्छे भएर तलबाट पनि उसैले ल्याउने, माथि पनि उसैले एप्रुभ गराउने, यो त गलत हो भनेर सुनेर हालेको त्यही कुरा दोहोरिएपछि त अनि मैले के भयो भने फर्स्ट एड भएँ म।
तपाईँ फ्रस्ट्रेट हुनुभयो। तपाईँले फ्रान्सेली एरोनोटिक एन्ड स्पेसियल अवार्ड पनि प्राप्त गर्नुभयो होइन?
हजुर, मैले पाएँ 2009मा, र त्यहाँ 37 देशका थिए, चाइनिजहरू 12 जना थिए, अरू विभिन्न देशका क्यानेडियनहरू सबै थिए। त्यहाँ म बेस्ट स्टुडेन्ट भएर मैले 300 युरो त्यो 2009मा, र मैले के भने you have to give 100%, नेपालको इज्जत, आफ्नो परिवारको इज्जत होइन, आफ्नो सेनाको इज्जतको लागि चाहिँ नै कन्ट्रिब्युसन गर्नु पर्यो, अहिले निदाएर बस्ने होइन भनेर मैले मेहनत गरेँ। अब के भने मसँग पढ्ने त म अलमोस्ट 40 इयर्सको थिएँ, पढ्ने 24 वर्षका जेनजी टाइपका मान्छेहरू त डिस्को जाने ऊ जाने पनि हुन्छन् नि त, त्यो पढाइको महत्त्व नबुझ्ने हुँदाखेरि यसो त्यो ग्रुपमा नेपालीले गर्न सक्दो रहेछ क्या। म फर्स्ट भएँ, म सरप्राइज भएँ। अनि मलाई अगाडि लगेपछि मैले जानेको त सलाम गर्नै थियो, पहिला सलामबाट सुरु गरेँ क्या। I want to salute you, why you selected me भनेपछि एकाडेमिकमा पनि फर्स्ट प्लस अरू ह्युमन क्वालिटिजमा नि म फर्स्ट भन्ने कुरा भयो क्या। हामीहरू कल्चर, हामीले नेपाली खाना पकाएर खुवाउने, मान्छेहरूलाई बोल्ने मिजाज, त्यो सबैमा यो ह्युमन क्वालिटी सबै भने त्यो फ्रेन्च, मसँग भिडियो पनि छ, फ्रेन्च ल्याङ्ग्वेजमा छ र अब यहाँहरूलाई म चाहियो भने म फरवार्ड गर्न सक्छु।
हुन्छ, अब म फेरि नेपाल वायुसेवा निगमतिरै फर्कन चाहन्छु, जसले नेपाल एयरलाइन्स सञ्चालन गर्दछ। नेपाल एयरलाइन्स भन्ने बित्तिकै करिब 6-7 दशक अगाडि एउटा गौरवको एयरलाइन्स थियो। हाम्रो ध्वजावाहक एयरलाइन्स युरोपमा, लन्डनमा उड्दथ्यो, युरोपका आकाशमा उड्दथे, रसियाका आकाशमा उड्दथे। दक्षिण एसियाको एउटा अग्रणी एयरलाइन्सको रूपमा स्थापित थियो नेपाल एयरलाइन्स, जो 1958 2015 सालमा स्थापना भएको थियो शाही नेपाल वायुसेवा निगमको रूपमा। र त्यति बेला सुरुवाती दशकमा दक्षिण एसियाकै अग्रणी एउटा निगमको रूपमा, एयरलाइन्सको रूपमा स्थापित थियो। त्योभन्दा अगाडि नेपालको एभिएसन हिस्ट्रीलाई हेऱ्यौँ भने 1949 2006 सालबाट नेपालमा उड्डयनको इतिहास सुरुवात भएको हामी सुन्छौँ। अलिकति बताइदिनुहोस् न।
अब यस्तो छ, नेपालको उसमा हामीले यहाँले अहिले भन्दाखेरि हामीले अर्कालाई दोष लगाएर उम्किन्छौँ, चाइनिज जहाज आयो खत्तम भयो भन्ने हुन्छ। मैले जुन डकोटा DC-3 भन्ने जहाज आयो र जुन असार 17 गते सुरु भयो, फर्स्ट फ्लाइट चाहिँ नै काठमाडौँबाट सिमरा गऱ्यो र तत्कालीन समयमा विराटनगर, भैरवा, पोखरा यिनै सेक्टरहरूमा मात्रै थियो, अन्त थिएन। र यसरी गर्यो। अब नेपालमा जहाजै उडेको हाम्रा पुर्खाले देखेको त 2006मा चैत 11 गते एकजना सरदार मेजर हुनुहुन्थ्यो इन्डियाको एयरफोर्सको, आएर घुमेर त्यो सिङ्गल इन्जिन जहाज काठमाडौँमा पहिलोचोटि आएको जहाज हिस्ट्री त्यो छ। म त त्यो पनि रिसर्च गर्छु है। उहाँ अस्ति 2 वर्ष अगाडि उहाँको डेथ भयो, कति 90-96 वर्षमा नेपालमा जहाज ल्याउने चाहिँ नि है।
सरी।
अब यहाँ कुरा के भयो भनेदेखि हाम्रो चाहिँ नि एयरलाइन्सलाई मैले जम्मा जम्मी 10-10 वर्षको चरणमा बाँडेर अध्ययन गरेँ के। त्यो जुन सुरुवाती चरण सिक्ने, विदेशी आउने, जस्तो नेपाल आर्मीमा पनि आर्मी एभिएसनमा फ्रेन्चहरू आएर इस्टाब्लिस गरे, फ्रेन्च एयरफोर्समा लगेर हाम्रा पाइलटहरूलाई ट्रेनिङ गराए। गुन्जमान लामा भन्ने ब्रिगेडियर जनरल जुन पछि रोयल फ्लाइटमा पनि धेरै उडाउनु भयो, उहाँ चाहिँ नि म फ्रान्समा ट्रेनिङ गरेँ भनेर म फ्रान्स जाँदाखेरि उहाँले सेयर गर्नुहुन्थ्यो, हामी यसरी उड्थ्यौँ त्यहाँ फ्रान्समा पनि पहाड छ र फ्रान्सको मान्छेहरू यहाँ धेरै यो पर्वतारोहणतिर पनि आउँछन्, त्यहाँ तिनीहरूको 12,000 कतिको हाइटको ऊ छ। मलाई पनि त एभरेस्टको ठाउँको मान्छे भनेर मलाई नै पुर्याएका थिए। त्यसकारण त्यो किसिमको चरणमा हामी थियौँ, सिक्ने चरणमा। अनि ती इन्जिनियरहरू दौरा सुरुवाल लाएर काम गर्थे। यहाँ एउटा हेरी भन्ने चाहिँ नि एउटा हेलिकप्टरको इन्जिनियरले म चिफ इन्जिनियर भएको बेलामा उहाँ भेट्न पनि आउनुभयो र उहाँले भन्नुभयो, मैले सोधेँ, म रिसर्चर पनि थिएँ, तँलाई नेपालको के कुरा लाग्यो राम्रो भन्दाखेरि डेक प्लेट लिडरसिप चाहिँदो रहेछ यहाँ। म उभिँदा सबै वरपर बसेर काम गर्छन्, एकछिन म हरायो भने काम गर्दैनन्, लट्ठी लिएर बस्ने लिडरसिप चाहिन्छ तेरोमा। अझै पनि त्यस्तो छ, मैले त्यो देख्थेँ, कस्तो छ अहिले भनेर उसले भिजिट गर्ने मेरो ठाउँ भनेर उहाँले भन्नुभयो। त्योबाट के देखियो भने त्यो लर्निङ फेजमा नेपाल थियो र नेपालको डिजिसिए भन्ने पनि थिएन। डिजिसिए जुन रेगुलेसन इन्डियन एयरलाइन्सको मान्छेहरू आएर सानो जस्ता पाता भएको एउटा थियो। पछि क्यान त कति 98मा अटोनोमस भएर चाहिँ यो क्यान भयो होइन, हवाई विभाग भन्ने थियो। अब त्यो भएर कलकत्तादेखि ब्रिटिसले पठायो, ऊ गरेर हामी सुरु गऱ्यौँ। र हाम्रो नेपाल वायुसेवा निगममा के फो भन्नेबाट आउँछ, चाइनिज जहाज दोस्रोमा आएको छ, एग्रिकल्चरको चाहिँ नि विषादीहरू छर्नलाई चाइनिज जहाज पनि आएको छ, फिक्स विङ AN-2 भन्ने चाहिँ रसियन मोडलको जहाज यहाँ चाइनिज पनि यहाँ आएको छ, उडेको छ, चाइनिज जहाज उडेको छ। रसियन जहाज इलुसन 4P भन्ने 14 भन्ने राजा महेन्द्रले त्यो बेलामा उहाँलाई छिमेकी देशहरूको शङ्का भएर भोलि चाहिँ जे पनि हुनसक्छ भनेर मलाई छुट्टै जहाज चाहिन्छ भनेर देशको चाहिँ जुन आइडेन्टिटी चाहिँ मेम्बरसिप संयुक्त राष्ट्रसङ्घमा लिने भनेपछि रसा गएर 10-15 दिन जहाज ल्याएर इल्युसन 14P भन्ने मसँग फोटो पनि छ, त्यो जहाज ल्याएर रसियन जहाज पनि हामी कहाँ छ, चाइनिज जहाज पनि छ, बेलायती छ होइन, त्यसरी अमेरिकन जहाजहरू पनि यहाँ नभएको प्लाटस पोर्टर जस्तो जहाजहरू पनि छ।
ए,
त्यसपछि त्यो इराहरू एकदम राम्रोसँग ग्रुमिङ भएर नेपालीले पनि सिक्न खोजेको होइन, बारीको पाटामा पनि ल्यान्ड गरेर सन्तला बोकेको। अनि यहाँलाई एउटा अचम्मको कुरा कति मान्छेलाई थाहै छैन, यो विधायकीयहरूलाई पनि थाहा छैन। यो चाहिँ के रहेछ भने त्यतिखेर त चिठी पत्र बोके नि त यसले 2027 सालसम्म यो नेपाल एयरलाइन्सले त्यो बोक्यो, अरू त जहाजै छैन।
नेपाल एयरलाइन्सले।
अनि यसको मन्त्रालय केमा राखिदिएर रहेछ भने सञ्चार मन्त्रालयमा रहेछ क्या हजुर।
ए हजुर हजुर,
अनि जुन 60-70मा हिप्पिजहरू यहाँ आउन थाले, खैरे आएपछि यो फेरि पर्यटन मन्त्रालयमा गएछ क्या।
ओ
तर हुनुपर्ने त ट्रान्सपोर्ट मन्त्रालयमा हो नि त, रोड ट्रान्सपोर्ट होइन, जल थल हवाई ट्रान्सपोर्ट त यातायात मन्त्रालयमा हुनुपर्ने हो नि त। भनेपछि चिठीबाट यो पर्यटनमा आयो, अहिले पर्यटनमा हुनु पनि दुर्भाग्य हो क्या, किनभने यो त ट्रान्सपोर्टतिर जानु पऱ्यो नि त, यसले कति कमाउँछ, ट्रान्सपोर्ट सेफ्टी भन्ने हुनु पऱ्यो क्या, गाडीको बाटोमा सेफ्टी हेर्ने, थोत्रो डुवा चलाएको छन् कि भनेर त्यहाँ अनुगमन गर्ने होइन, जलको स्थलको आकाशको सेफ्टी डाइरेक्टर।
ओके।
मैले सिङ्गापुरमा हेरेँ, एउटा सेफ्टी डाइरेक्टरले तिनटै हेर्छ, जलको पनि हेर्छ, आकाशको पनि हेर्छ, रोड ट्राफिक नै हेर्छ के। भनेपछि हामी ट्रान्सपोर्ट मिनिस्ट्रीमा जानुपर्ने। अब यत्रो चाहिँ नि अहिले रिअर्गनाइज गर्दा पनि त्यो ध्यान भएन के, किनभने यहाँ विज्ञसँग कुरै हुँदैन। महावीर पुनले एउटा टेक्नोलोजी मन्त्रालय माग्नुभयो, अब हामी जस्तो कुरा सुन्न कसैले चाहेन, नत्र त यो त ट्रान्सपोर्ट यो चाहिँ नि यातायात व्यवस्था मन्त्रालय एउटा बनेर यो त एभिएसन ट्रान्सपोर्ट त्यसमा जानुपर्ने होइन र, होइन। त्यसकारण यो टुरिस्ट बोकेका हिसाबले त्यो बस्ने कुरा होइन। अनि त्यसपछि यो बिस्तारै यसको विकासक्रम हुँदै आउँदाखेरि हामीले 17 मिलियन डलर राजस्व कमाएको, देशलाई डलर चाहिँदाखेरि केही कुरा किन्नु पर्दाखेरि फर्टिलाइजर किन्दाखेरि पनि आरएनएसीसँग लिनुपर्ने, यो एउटा यस्तो छोरो रहेछ कि विदेशी डलर कमाउने के, रिमिटेन्सको एउटा सोर्स है।
ओके।
त्यसरी बसेको संस्था। अब यो अहिलेको जुन न्यु रोडमा भएको आरएनएसी बिल्डिङ, अहिलेको एनएसी बिल्डिङ, त्यहाँ जडान भएको लिफ्ट चढ्नलाई रोयल फ्यामिली पुग्थ्यो। नेपालको पहिलो लिफ्ट अस्ति म बोर्ड अफ सदस्य भएर प्लस भाइस चेयरम्यान भएर मेरो उपलब्धि पनि त्यो हो कि नेपालको पहिलो लिफ्ट चढेँ के म। त्यस्तो विरासत लिएको र यहाँका पाइलटहरू अस्ति भर्खर कति श्रीलङ्कन एयरमा उडाएका छन्, कति कहाँ छन् नेपालीहरू। अस्ति एकजना पाइलट भेटेको थिएँ, इथियोपियन एयरलाइन्समा 11 वर्ष काम गरेर आएँ भन्नुहुन्थ्यो। उनी गभर्मेन्ट, म जाँदा 70वटा जात थिए, अहिले 170। उहाँको सक्सेस स्टोरी पनि नेपाल एयरलाइन्समा बोलाएर सुनियो के। उहाँलाई प्रश्न सोधियो के रहेछ भन्दाखेरि, जुन हामीले थ्योरीमा राम्रो सक्सेस मोडल भन्थ्यौँ नि, एकाउन्टेबिलिटी चाहियो, उत्तरदायित्व सबले लिनु पर्यो, समयअनुसार चेन्ज हुनु पर्यो अर्गनाइजेसन, कार्गो डिपार्टमेन्ट बनाउनु पर्यो, एन्सिलरी सेल बेच्नु पर्यो, आकाशमा पनि मूर्ति बेचेर पैसा आउँछ भने लिनु पर्यो, यहाँको नेपालको के बेच्दा पैसा आउँछ, आकाशमै यार्सा गुम्बा बेच्ने हो कि यहाँको चाहिँ कलात्मक एउटा चाहिँ झ्याल बेच्ने हो कि होइन, नेपाल एयरलाइन्सले ट्याक्सी दिने हो कि, त्यहाँ बिचौलियाका ट्याक्सी राख्नुभन्दा त नेपाल एयरलाइन्सका राम्रा क्याबहरू राखेर आकाशबाटै मलाई ट्याक्सी बुक गर्यो भने टुरिस्ट पनि हेप्पी।
आकाशबाटै पैसा कमाउन सकिन्छ, आकाशमै पैसा फलाउन सकिन्छ।
एकदम मैले त यतिसम्म भनेको छु, निजगढको एयरपोर्ट संसारको कुनै पनि एयरपोर्टभन्दा 2 मिटर ठुलोको दर रेटमा बनाऊ, कुनै ज्ञानै चाहिएन। दिल्लीभन्दा 2 मिटर चौडाइ, 2 मिटर लम्बाइ, त्यस्तो तालले जाउँ न त। हाम्रो एभिएसनमा के भन्छ भने नलेज छ भने पढेर बुद्धि लगाएर गर, नभए भने त्यहाँ हेरेर त्यो जस्तो छ यसरी गर भनेर हामीले सिकाउँथ्यौँ कि। जस्तो एउटा रिबेटिङ गर्नु पर्यो भने एउटा रिबेटबाट अर्को रिबेटको डिस्टेन्स 1 डायमिटर 2 डायमिटर कति हुनुपर्ने भन्ने थ्योरी पढिन्छ क्या मेकानिकल इन्जिनियर, एरोनोटिकल इन्जिनियरले। तर अब त्यो बुक पनि छैन, दिमाग पनि छैन भने ए त्यहाँ रिबेट हान्दा कति फसलामा राखेको छ त्यही चोरेर ल्याएर यहाँ फसला हान भन्ने सिकाउँछ क्या हामीलाई लाटो बुद्धि, ताकि गल्ती हुँदैन। भनेपछि त अब काठमाडौँको भन्दा सानो एयरपोर्ट निजगढमा बनाएर के यो 2050 को चाहिँ नि हाम्रो लक्ष्य एचिभ हुन्छ? काठमाडौँभन्दा सानो बनाएर त्यो भनौँ न परिवार बढ्यो भने घरमा बाउले बनाएको घरको कोठाको साइजभन्दा सानो गरेर हुन्छ भन्ने कुरामा छ। त्यसकारण यो चाहिँ नि के छ भने पोलिसी लेभलकै करप्सन, पोलिसी लेभलमै चाहिँ नि एउटा गर्ने कुराहरूको समस्यामा छ।
जस्तो 1970-80को दशकमा निगमसँग बोइङ 727 थियो, बोइङ 757 जस्ता आधुनिक जहाजहरू थिए। त्यति बेलाको आधुनिक जहाजहरू थिए जुन दक्षिण एसियाका अरू मुलुकहरूसँग थिएन।
हो, एकदम हजुर, थिएन
मलाई लाग्छ दुवैतिर कुन चाहिँ एउटा मुलुकले पाकिस्तानको एयरलाइन्स लिएर गएर तपाईँले भन्दै हुनुहुन्थ्यो जहाज पनि चलाए।
हजुर। भाडामा लिएर गएर दुईवटा जहाज लगेर खोलेको।
हो
अब चाहिँ पाकिस्तान एयरफोर्स पनि इन्डियाबाट छुट्टिँदा दुईवटा थोत्रो जहाज लगेर एयरफोर्स डिक्लेयर गरेको भनेर हामीले हेऱ्यौँ नि त।
हो,
त्यसकारण त सुरुवात गर्नलाई त हामी त हाम्रो जहाज चढेर मिडल इस्टमा जाँदा त्यो जहाजको फोटो खिच्न आउने कुन धनी देशका मान्छे आयो भनेर पाइलटहरूलाई नमस्ते झुक्ने बेला थियो कि, त्यस्तो थियो।
ओके, त्यस्तो थियो।
अहिले चाहिँ नि हामीले स्लट पाउँछै पाउँदैन, हामीलाई विश्वास गर्छन् गर्दैन। अहिले अब जस्तो भनौँ न, हामीले टिकट सेयरिङ गर्न सक्थ्यौँ, कोड सेयरिङ गर्न सक्थ्यौँ, विभिन्न स्टार एयरलाइन्स जस्तो हामी एयरलाइन्स एउटा जहाज बिग्रियो भने हाम्रो प्यासेन्जर लैजाऊ है भनेर नाफा बाँड्न सक्थ्यौँ। कति छ कति समय कहाँ पुगेको छ।
कुनै समय थियो जति बेला हामी युरोपको London, Frankfurt, Paris, Vienna, Osaka, Shanghai, Dubai, सिङ्गापुरमा हामी फ्लाइट गर्थ्यौँ।
हजुर हजुर
हाम्रो गुणस्तरीयतालाई लिएर विदेशीहरू पनि जिब्रो टोक्थे भनौँ, त्यस्तो थियो।
हजुर।
हाम्रो हस्पिटालिटीलाई लिएर उनीहरू दङ्ग पर्थे, त्यस्तो समय पनि थियो।
अब त्यो हजुर हजुर। अब अहिले के छ भने हामी यो पोलिटिकल फोर्स भन्छ एउटा, यो म्यानेजमेन्टमा पनि पेस्टल जी भन्ने एउटा टुल छ, पोलिटिकल नम्बर वानमै आउँछ। पोलिटिकल फोर्स चाहिँ नै इभन मिलिट्री फोर्सभन्दा नि पावरफुल फोर्स हो, त्यसमा त दुई मतै छैन। तर त्यसको दुरुपयोग भयो, त्यसको दुरुपयोग विभिन्न कारणले भयो कि, र त्यो चाहिँ नि दुरुपयोगले गर्दाखेरि नियुक्तिमा अलिकति के भने एउटा बोलीचालीमा हस्तक्षेप भयो कि, हस्तक्षेप भएर के ठिक के बेठिकै छुट्याउन सकेन।
राजनीतिक हस्तक्षेप, कार्यकर्तालाई कर्मचारीमा नियुक्ति गर्ने उसको क्षमतालाई होइन, अनुभवलाई होइन, सर्टिफिकेटलाई हेर्ने होइन, होइन।
हजुर हजुर,
सन् 1960देखि 1980को दशकसम्म नेपालले तत्कालीन श्री 5को सरकारले जर्मनी, जापान, चीन र फ्रान्स जस्ता शक्तिशाली राष्ट्रहरूसँग यो सिधा हवाई उडानको द्विपक्षीय सम्झौता पनि गरेको रहेछ भनेको हाम्रो डिप्लोमेसी पनि देखिन्छ।
होइन, हाम्रो 45 46 चाहिँ नि कन्ट्रीहरूसँग बाइलेटरल ऊ छ होइन।
हो।
अनि अब हामीले चाहिँ नि यो चाहिँ नि फर्स्ट डिग्री सेकेन्ड डिग्री भनेर 5 degree of freedom 9 degree of फ्रिडमसम्म छ। प्यासेन्जर एउटा देशबाट अर्को देशमा बोकेर जाने 7th 8th डिग्रीका फ्रिडमहरू पनि छन्। र त्यो फ्रिडमले के भन्छ भने हामीले त्यो किसिमका ट्रिटीहरू गरेका छौँ। सिट सेयरिङ हुन्छ, जस्तो अहिले दिल्ली इन्डियाको यहाँ चाहिँ 10वटा फ्लाइट हुँदा हामीले चाहिँ दुईवटा दिनमा गरेको अवस्था, हप्तामा पनि काटेर कति 5 दिन गरेकोमा अहिले 7 दिन भन्ने कुरा आएको छ। जापानमा नाफा छ नारिताको, 3टामा अहिले चाडबाडमा एउटा थप्ने भनेको छ। अब यहाँ दुरुपयोग के भयो भने मेन्टेनेन्स प्लानिङ भएन, उल्फुको धन फुपूको श्राद्ध भने जस्तो के चिजलाई कहाँ प्रयोग गर्दाखेरि बेनिफिट हुन्छ भन्ने नै भएन। त्यसले गर्दा अब 4वटा इन्जिन एकैचोटि जाने अवस्थामा त्यो हामीलाई कस्तो भयो भनेदेखि कहीँ कहीँ यस्तो न्युज आउँछ नि, त्यो मासुको टुक्रा अड्केर मान्छे मऱ्यो रे खाँदाखेरि भन्ने कहिलेकाहीँ आउँछ क्या, घाँटी हेरेर हान्नु नमिलेको भनेर आउँछ क्या, पाएँ भनेर। त्यस कारण we can consume cake in piece, not the whole cake. के होल केकै हाल्यो भने त त्यो त एक दिन जान्छ नि त।
मैले कतै न्युज हेरेको थिएँ, 1988मा वायुसेवा निगमले त्यो बोइङ कम्पनीबाट सिधै दुईवटा ब्रान्ड न्यू बोइङ किनेको रहेछ, 9N ACA र 9N ACB भन्ने।
हजुर हो, हजुर हजुर
त्यति बेला छिमेकी राष्ट्रहरू पनि अचम्मित भएको थियो अरे।
हो, एकदम होइन। हामीले त 87तिर त्यो जुन 757 आयो, जहाज राम्रो उडाएको थियो, त्यो उडिरहेकै जहाजलाई अब यो फ्लिट कमानलिटी गरेर बोइङै किनेको भए पाइलट ट्रेनिङ जोगिन्थ्यो।
हो।
फेरि एयरबसमा गयौँ हामी। अब एयरबसमा गए पनि without planning, without business plan यहाँ 3 महिना हामीले घाम तपाएर राख्यौँ। म त त्यतिखेर एक्टिभ ड्युटीमै थिएँ। त्यो जहाज आएर पञ्चे बाजाले welcome गरेको, 3 महिनासम्म जहाज नउड्दाखेरि त मलाई त ज्वरो आएको थियो, किन ल्याएको होला यो, क्र्यु भएन अरे, क्र्यु पहिले किन नगरेको है भनेपछि यो त गाई ल्याएपछि गोठ बनाउन हिँडे जस्तो, घाँस काट्न हिँडे जस्तो भयो। यसकारण यो सानो फन्डामेन्टल कुरा, त्यसकारण यहाँ चाहिँ नै के छ भने रुट कज एनालाइसिस गरेर समस्याको त्यो मेरो सक्सेस मोडल जुन 12वटा मैले आइडेन्टिफाई गरेको छु, 12वटा कुरामा ध्यान दिने बित्तिकै nobody will be failure.
म अझै नेपाल एयरलाइन्सको गौरवमय इतिहासको अर्को एउटा कथा सुनाउन चाहन्छु। 1972मा यति नामाकरण गरिएको पहिलो बोइङ 727, जो दक्षिण एसियाली क्षेत्रमै जेट सेवा सुरु गर्ने नेपालको पहिलो एयरलाइन्समध्ये एउटा थियो।
हजुर एकदम त्यसमा त दुई मतै छैन। र हाम्रो एयरलाइन्समा 75 अकुपेसन चाहिँ नै विदेशी हुन्थे, विदेशीको रोजाइमा थियो। नेपाल एयरलाइन्सको चाहिँ नि जुन हस्पिटालिटी, जुन किसिमको क्याटरिङ कसैले प्रोभाइड गर्न सक्दैन थियो है। अब त्यसको विरासत त अहिले पनि छ र अहिले के छ, समस्या मात्रै छ। अब एयर होस्टेजको मैले यहाँ आउनुभन्दा अगाडि यसो हेरेँ, मुद्दा हालेको छ, यतातिर 80 एराउन्डको मान्छे लिडरसिपमा आएछ, म 45 वर्षमा भनेको छ, अदालतमा मुद्दा छ, त्यो महिलाको त्यो समस्या हल गर्ने छैन। अब विदेशमा ब्रिटिस एयरवेजमा बुढाहरूले पनि सर्भिस गरेका छन्, हामीलाई त सेफ्टी चाहियो हो, रूप मात्रै होइन, भोलि इमर्जेन्सी पऱ्यो भने ढोका खोल्न सक्ने, हामीलाई सिट बेल्ट लगाइदिने, हामीलाई कन्भिन्स गर्ने मान्छे पनि चाहियो हो नि त। त्यसकारण एउटामा चाहिँ नि त्यो भएर सोसाइटीमा त हजुरबा नै होला, बाबा नै होला, एउटा बच्चा पनि होला र त समाज हुन्छ नि।
सोसाइटी भन्नुको लागि बच्चादेखि वृद्धसम्म सबै हुन्छन्।
त्यसकारण उहाँ सिनियर एयर होस्टेज 50-55ले क्याबिनमै जान नहुने नि त मलाई लाग्दैन। अहिले एयरलाइन्समा त्यो कन्सेप्ट पनि गइसक्यो, ग्ल्यामरस ऊ भन्ने होला, ग्ल्यामरस टिनेजर पनि होला, अल्फा जेनेरेसन नै आउला, बिचको पनि हुन्छ। त्यसको सिनियर क्याबिन एटेन्डेन्सको रूपमा 50-55ले ड्युटी गर्न सक्छ। आखिर नेपालीले जागिर खाने हो। त्यसकारण यस्ता कुराहरू पोलिसीमा हामीले गऱ्यौँ भने उहाँहरूको मोराल कस्तो होला। आज मानव अधिकारमा दौडेका छन् कर्मचारीहरू, आज चाहिँ नि अदालतमा दौडेर चाहिँ नि यो नियुक्ति बदर भयो भनेर तत्कालीन अहिलेको सरकारलाई चाहिँ नि च्यालेन्ज गरेका छन्, बोडा बसेका छन् फेरि मान्छे। अनि समस्या यहाँ त समस्या सोलुसनै भएन नि त।
समस्या समस्या भयो। कुनै बेला नेपाल एयरलाइन्सले युएन शान्ति मिसनमा जाने सैनिकहरूलाई बोकेर जान्थ्यो, हाम्रा राष्ट्र प्रमुखहरूलाई ध्वजावाहक विमानको रूपमा त्यो भ्रमणहरूमा लिएर जान्थ्यो।
बोक्यो बोक्यो हजुर, बोक्थ्यो हजुर। यो ध्वजावाहकको के छ सर भने एउटा करिश्मा हुन्छ के, कन्ट्री हो के। एक त जहाज पाइलटलाई एउटा स्टेट भन्छ के, you can decide, ऊ देशभित्रको देश जस्तो आकाशको देश हो के। नेपाल एयरलाइन्स गएपछि त्यो जहाजभित्र यदि म इलिगल भए पनि मलाई त्यहाँको प्रहरीले समेत पक्रिन पाउँदैन के, म नेपाल एयरलाइन्सको हुन्छु के, त्यो राइट्स चाहिँ नि नेपालको हुन्छ के। म त्यो गेटबाट निस्किनँ भने मलाई के गर्नै पाउँदैन के। त्यो किसिमको विरासत, त्यसमा पनि फ्ल्याग क्यारियर भनेको त पार्किङ स्लट पाउँछ, एउटा अतिथि हो नि होइन, एउटा अतिथि जस्तोमा जान्छ क्या एयरलाइन्समा। जस्तो राजा प्रेसिडेन्टमा राजाको राइटमा बस्ने प्रोटोकल होइन, प्रेसिडेन्टपछि प्राइम मिनिस्टर भन्ने चाहिँ संसारले बनाएको छ नि त। हो त्यो किसिमबाट हाम्रो ध्वजा वाहक नेपालको भन्ने बित्तिकै त साधारण कम्पनी हिमालयन एयरलाइन्स भन्दा त हाम्रोले राम्रो स्लट पाउने, उसले चाहिँ नि गाडी चढ्ने प्यासेन्जर लगेर पार्क गर्ने ठाउँ भयो भने हामीले ब्रिज पाउने, एयरवे ब्रिज, त्यो एउटा विरासत हो नि त। त्यो झन्डा बोक्नु भनेको त्यो राम्राको लागि बोके होइन नि, त्यसको त अर्थ छ। त्यसकारण त्यो चाहिँ नै हामीले राख्नुपर्छ। अब यहाँ कुरा के आयो भने यो ध्वजावाहक यो कम्पनी नै ठिक भएन, यसलाई त कम्पनी मोडलमा लानु पर्यो, सरकारी भएर नचलेको हो भन्ने पनि कुरा आएर बजेटमा हालेर त्यो छ।
म आउँछु, म त्यहाँ आउँछु, त्यो पोइन्टमा आउन अझै बाँकी छ।
हजुर,
नेपाल एयरलाइन्सका आफ्नै प्राविधिक र इन्जिनियरहरूले बोइङ जहाजको मेजर मेन्टेनेन्स चाहिँ चेक गर्थे
पहिला हो विदेशीहरूको सहयोगमा त्यो किसिमको।
हो। अहिले हामी इजरायल कता कता लिएर जान्छौँ, करोडौँ रुपियाँ अर्बौँ रुपियाँ त्यहाँ सिद्ध्याएका छौँ।
हजुर, अब हाम्रो ल्याबहरू थियो, हामीले त्यो चाहिँ नि त्यो एन्सिलरी रेभिन्यू भने नि, अब त अहिले के भएको छ भने नेपाल एयरलाइन्सबाट बुद्ध एयरमा पाङ्राको एनडिटी भन्छ क्या, नन डिस्ट्रक्टिभ टेस्टिङ भन्छ, एक्सरेहरू अब सरहरूलाई थाहा नहुन सक्छ, एभिएसनमै सबै कुरा यो रेडियोग्राफी, एक्सरेहरू, अल्फा गामा रेहरूबाट त्यसको भित्रको चाहिँ नि हेर्ने, यो चाहिँ नि स्पेसमा जाने जहाजहरूको त्यो स्ट्रेन्थ हेर्ने, अनि अल्ट्रासोनोग्राम गरेर अहिले जुन किसिमको बच्चा हेर्ने भने जस्तो हामीले त त्यो भित्रको क्र्याक आइडेन्टिफाईलाई अल्ट्रासोनोग्राम मैले पनि चलाएँ, इडीकरण मेथड भन्ने हुन्छ, यो सबै चाहिँ नि त्यो भित्र क्र्याक छै छैन, किनभने त्यो जहाज सर्टिफाई गर्ने मान्छेले त्यो सबै किसिमको डकुमेन्ट नभइकन ती 300 मान्छे, एउटा डक्टरले गल्ती गर्यो भने एकजना मर्छ एट ए टाइम, तर अपरेसन थिएटरमा त एकजना मर्छ नि त, तर यसमा त 300 जना मर्छ के भन्ने हिसाबले त्यो किसिमको गर्दाखेरि नेपाल एयरलाइन्समा एनडिटी गर्ने, एक्सरे गर्ने सबै थियो, बुद्ध पनि त्यहीँ आउँथ्यो। अहिले त्यो सबै त्यो जसरी जहाजको सङ्ख्या 22बाट अहिले 5-6मा आए जस्तै त्यो किसिमको वर्कसप फेसिलिटी पनि अब काम गर्न कोही पनि नभएर त्यो पर्फर्मेन्स तल डिग्रेड भइसकेपछि बुद्धमा पठाइदेऊ न भन्ने भयो कि। बुद्धलाई पनि बेनिफिट, उसले त पैसा ल्याउँछ, उसको त ह्याङ्गरमा कोही आयो भने पनि पैसा लाग्छ। एउटा जहाज ह्याङ्गरमा राख्यो भने 30,000 आउँछ, उसले सरकारी जहाज कति लिजमा ल्याएछ के छ ह्याङ्गर उसलाई थाहा होला, तर त्यहाँ कोही आयो भने त उसले पैसा लिन्छ, रेभेन्यू जेनेरेट भएको छ। बुद्धले त्यसरी जेनेरेट गर्छ भने हाम्रो नेपाल एयरलाइन्सको ह्याङ्गर खोइ, भएको ह्याङ्गरमा कोही आयो भने पनि त्यसको रेभेन्यू ट्रान्सपेरेन्सी खोइ, वर्कसपहरू खोइ। अनि अब यहाँ यो जुन टर्न एराउन्ड चेक भन्छ, जस्तो इन्डियन एयरलाइन्सको जहाज आयो, थाईको जहाज आयो भने हाम्रो एक्सपर्टले हेरिदिए बापतमा टर्न एराउन्ड भनेको कतै लिक छ कि भनेर एउटा इन्जिनियरले घुमेको भरमा $500 आउँछ।
बाफ।
दिनमा यहाँ 40-50वटा जहाज आउँछन् विदेशी, 500 इन्टु 40-50 हुँदा ल तँ $100 खा भने नेपाल एयरलाइन्सलाई कति पैसा आउँछ भनेपछि त यो त मिसयुज भएर यो कति यो लथालिङ्ग भइसकेपछि जब घरको गेटै नभएर जताबाट नि घर छिर्न मिल्ने, जो पनि आउन मिल्ने भन्यो भने त्यो घरको एउटा परिवारको के आइडेन्टिटी हुन्छ र? त्यसकारण अहिलेको सरकारलाई म के सोल्युसन दिन चाहन्छु भने अहिलेको सरकारले के भनेको छ भने यो भद्रगोलको कारक त्यहाँका कर्मचारी हुन्, 90%लाई फाल्नुपर्छ, नयाँ भर्नुपर्छ भन्ने सोल्युसन होइन। घरका छोराछोरी बिग्रिए भनेर छोराछोरीलाई फालेर छिमेकीका छोराछोरी ल्याएर पाल्छु भनेर त्यो 1 महिना 2 महिना 3 महिना 1 वर्षभन्दा पर जाँदैन, स्वार्थसँग आएका हुन्छन्, स्वार्थैसँग जान्छन्। त्यसकारण हाम्रो त्यहाँकै आफ्नै इम्प्लोइहरूलाई मोटिभेट गरेर तिनीहरूबाट पर्फर्मेन्स फेरि हामीले माथि लान सक्ने प्रशस्त ठाउँ छ। त्यसको लागि मैले अहिले भने 3M management, एउटा मेडिटेसन र एउटा चाहिँ इथिकल प्र्याक्टिस। अब पुलिस छैन भने सुन बोक्न हुन्न भन्ने खालको आउनु पऱ्यो नि त। कहिले पाइलट चाहिँ नि समातियो सुन बोकेर बनाएका छन्। अब क्लास चाहियो, एउटा एजुकेसन चाहियो, अनि मिलिट्री डिसिप्लिन एकाउन्टेबल हुनु पऱ्यो। अब त्यहाँ चाहिँ नि के अरे सामानको झोला फोरेर चोर्न हुन्न, त्यो भएर त्यसले चोर्यो, त्यस कारण पकेट नभएको चाहिँ नि पोइन्ट लगाउँ भन्ने उर्दी गरेको मैले सुने। अहिले त्यो भएको छ। त्यो सोल्युसन हो कि चोर्नै हुन्न भनेर सिकाएर ल्याउने सोल्युसन हो? It is up to you.
Nepal airlines वा पछि आएका सफल एयरलाइन्सहरूसँग तुलना गरौँ, तपाईँ जुन अघि गर्न खोज्दै हुनुहुन्थ्यो कि इथोपियन एयरलाइन्स जो केही समय अगाडि 2-4 वर्ष अगाडि आएको हो, 1945मा इथोपियन एयरलाइन्स आयो जो 100% सरकारी स्वामित्वको हो, नेपाल एयरलाइन्स जस्तै होइन।
जस्तै हजुर
त्यसको अलिक पछि नेपाल एयरलाइन्स आएको 2 वर्षपछि हुनुपर्छ, थाई एयरवेज आयो 1960मा होइन।
हजुर।
यो अहिले विश्वकै एउटा चर्चित एयरलाइन्स हो। यसरी हेर्ने हो भने दक्षिण पूर्वी एसियामा ठुलो सञ्जाल यसले विस्तार गरिसकेको छ र बैङ्ककलाई यसले आफ्नो विश्वकै प्रमुख ट्रान्जिट हब बनाउन सफल भएको छ। मात्र कारण हो थाई एयरलाइन्स। सँगै हामी इमिरेट्सलाई हेर्न सक्छौँ, कतार एयरलाइन्सलाई हेर्न सक्छौँ। इमिरेट्स 1958मा स्थापना भएको हो, कतार एयरवेज 1993मा भएको हो। अब कतार एयरवेजको त अहिले टिकट प्राइस पनि हाई भइसक्यो र विश्व रूपमै अब एक नम्बर एयरलाइन्स जस्तो हामी देख्छौँ। कसरी हेर्नुहुन्छ?
अब यसमा के छ भने एयरलाइन्सको मैले सक्सेस मोडल भने नि, एउटा चाहिँ नि जोग्राफिकल लोकेसन पनि त्यसमा छ के मेरो, त्यो जोग्राफिकल यो एक्सटर्नल इन्भाइरोमेन्टको पनि त्यसमा ठुलो असर छ। नेपाल एयरलाइन्सको मैले हेरेर आउँदाखेरि जुन IC 814 जुन नम्बरको जहाज यहाँ हाइज्याक भयो, त्यसपछि कति मान्छेहरू ट्राभल गर्न छोड्यो भन्ने कुरा आयो कि एयर ट्राभल घट्यो, त्यसले गर्दा होटलको रेभेन्यूदेखि लिएर ऊ भयो होइन। भनेपछि एउटा जहाज इन्डियन जहाज हाइज्याक हुँदा नेपालको बिजनेस खस्क्यो नि त। अनि अर्को कुरो हामी जोग्राफिकल्ली कस्तो ठाउँमा छौँ, जस्तो अदिस अबाबा भन्ने जुन इथोपियाको कस्तो लोकेसनमा छ, त्यो क्राइसिस मुलुकहरूमा त्यहाँ युएनले पनि कस्तो किसिमको चाहिँ नि आफ्नो बेस बनायो, कसरी त्यहाँ चाहिँ मान्छेहरू आउन थाले, त्यसमा एक्सटर्नल फोर्सले पनि कसरी कोपअप गरिदियो भन्ने कुरा हुन्छ। अब हाम्रो यहाँको चाहिँ नि एभिएसनको मान्छेहरूले भनौँ न एयरबससँग मिलेर यहाँ एयरबसको एउटा ट्रेनिङ सेन्टर ल्यायो, सिमुलेटर ल्यायो भने इन्डियन पाइलट आउन बाध्य हुन्छ, चाइनिज पाइलटहरू आउन बाध्य हुन्छ, रेभेन्यू यहाँ जेनेरेट हुन्छ, यहाँको होटलहरू चल्छ। यहाँ चाहिँ नि एयरबसले यहाँ चाहिँ नि एउटा aviation training centre, pilot training centre राख्छु भन्यो भने हामीले फेसिलिटेट गरिदिनु पर्यो। अनि त्यसपछि ती पाइलट आउँदा कति होटल बस्छन्, यो सबै जोग्राफिकल लोकेसनले पनि हुन्छ। र प्रगति गर्दा म के भन्छु भने म कलेजमा पढाउँदा नै भन्छु, 40 ल्याउन, 50 ल्याउन, 50बाट 60 70 ल्याउन सहज हुन्छ, तर 90 ल्याइसकेको मान्छेले 92 ल्याउन गाह्रो हुन्छ, माथि प्लाटुमा पुगिसकेको हुन्छ। त्यसकारण हामीले पहिला जुन किसिमबाट सिक्यौँ, गऱ्यौँ, हामी बाहिर राम्रो भयौँ, त्यसपछि अब कम्पिटिटरहरू आए, त्यो जुन बाहिरको एक्सटर्नल फोर्सहरू आए, इन्डिया राम्रो हुँदै आयो, चाइना राम्रो हुँदै आयो, जहाज बनाउन थाले आफैले पनि, उनीहरूको मार्केट आफ्नो हुँदै आयो, बढ्दै आए। अब हामी यहाँभित्र छौँ, हामीलाई रुटमा उनीहरूले राम्रोसित रुट दिन खोजेनन् होइन, हाम्रो एयरपोर्ट एक्सपान्सन हामीले त्यो अनुसार गर्न सकेनौँ। अहिले जहाज होल्ड हुन्छ होइन, 20 मिनट होल्ड हुनु भनेको चाहिँ नि एउटा जहाजको लगभग 2.5 करोड को
ओके, सिमरामा नर्मली 15-20 मिनट जहाजहरू होल्ड हुन्छ।
हुन्छ भनेपछि 2 करोड एयरलाइन्सको त्यहाँ घाटा छ फ्युल, 2.5 करोड फ्युल जाँदो रहेछ एउटा A330को। भनेपछि उसले त 2.5 करोडमा अझ प्यासेन्जरलाई थपेर 5 करोड लिन खोज्छ के, पाइलटलाई पनि त्यो होल्ड गरेको अलिकति दिनु पर्यो भन्छ। त्यो भएको हुनाले अब एक्सटर्नल उसले गर्दाखेरि हाम्रो इन्फ्रास्ट्रक्चरमा, पोलिसीमा हामीले चाहिँ नि बढाउन नसक्नु, यी सबै फ्याक्टरले गर्दा हामी पछि पऱ्यौँ। र अझै पनि के छ भने हाम्रो यस्तो पोटेन्सियल छ कि हाम्रो चाहिँ नि यति मान्छे बाहिर गएको छ, नेपालीले मात्रै प्रयोग गर्न पायो भने अहिले घटीमा पनि 20-22वटा वाइड बडी, न्यारो बडीका जहाजहरू चलाउनलाई नेपालीले चढेर पुग्छ क्या। बाबुआमा भेट्न जाने तेलिया भिसा टाइपकोदेखि लिएर नेपाली नै जाने र फर्किने हाम्रै चाहिँ नि फर्स्ट जेनेरेसन NRN second जेनेरेसनैका साथीभाइ त्यहाँबाट एभरेस्ट घुम्न आउँ भन्यो भने यहाँ 20-22वटा जहाज चल्ने ठाउँ छ, पोटेन्सियल त्यस्तो छ। तर एयरपोर्ट जस्तो एयरपोर्ट बनाइदिनु पर्यो, फेसिलिटी त्यो दिनु पर्यो होइन। र अनि अहिले जुन हवाई सुरक्षाको चाहिँ एयर एक्सिडेन्ट इन्सिडेन्ट घटाउनु पर्यो। र अर्को सबभन्दा ठुलो कुरो त युरोपको जुन त्यो ब्ल्याक लिस्ट भनेर जुन भनिन्छ, सेफ्टी कन्सर्न लिस्टमा परेछ भने सबैले हेर्छ के, ए नेपालमा त नचढ है जहाज भन्छ। म एउटा जहाजको दुर्घटनामा उहाँ पोखरामा छानबिनमा गएको थिएँ, अनि युरोपबाट आउने मान्छे आउँदैन, अनि 9 घन्टा बाटो लाएर तल आएछ, अनि किन त जहाज त आएन भने हामी त चढेर गयौँ जहाज। अनि म त जहाज चढेर थाहा भने मेरो जागिर जान्छ, मेरो कम्पनीले नेपालको जहाज नचढ गाडी चढ भनेको छ भने कति पेनफुल छ के। त्यस कारण अहिलेको सरकार, अहिलेको नेतृत्वलाई एयर सेफ्टी लिस्टबाट हटाउने होइन, र अब एउटा इन्टरनेसनल एयरपोर्ट बनाउने, शब्दको मात्रै होइन, के पढेर हामी जस्तो विज्ञले यस्तो हुनुपर्छ भनिदिन्छौँ त्यो अनुसार बनाउने, होइन भने इन्डियामा गएर आफैले नापेर ल्याउने र अनि बनाउने। ल है
1997मा स्थापना भएको बुद्ध एयरलाइन्सले अहिले डोमेस्टिक मार्केट, आन्तरिक बजारको 60% भन्दा बढी हिस्सा कब्जा गरिसक्यो।
हजुर।
25 वर्षदेखि निरन्तर ऊ प्रफिटमा छ। नेपाल एयरलाइन्स सधैँ घाटामा।
अब यसको त सरलाई म नेपाली उखानहरूमा यति गहन कुरा छ कि मुसो र बिरालाको लडाइँमा जहिले नै मुसोले जित्छ क्या सर। मुसो र बिरालाको लडाइँमा मुसोले जितेका घटना धेरै छन्। किन ऊ बच्नको लागि दौडिन्छ कि, र बिरालो चाहिँ पाए खाने, नभए फेरि अर्को खोज्छु भन्छ, उसलाई जीवन मरण छैन कि। तर त्यसकारण 100वटा त्यस्ता लडाइँमा करिब करिब 70-80% चाहिँ नि मुसाले जित्दो रहेछ क्या। हो, अहिले मैले भन्न खोजेको के भने बुद्ध एयरको सर्भाइभल छ, ऊ एउटा पर्पोजको लागि आएको छ, जीवन मरणको छ, उसको बिजनेस छ, उसले घडेरी बेचेर सुरु गरेको छ, उसले आफ्नो चाहिँ नि प्रोपर्टी दाउमा राखेको छ र ऊ चाहिँ नि त्यहाँ बच्नै छ होइन। बुद्ध यता के छ, बिरालाको कथा भने जस्तो तलब आएको छ होइन, अनि वार्षिक उत्सव आउने बित्तिकै सबैले 10-10 हजार बाँड्ने जस्तो पैसा आएको छ। यो कुरा त अहिले रोकियो, त्यो मेरो एउटा निर्णय पनि त्यो हो।
त्यति मात्र होइन, नेपालमा प्रजातन्त्र आइसकेपछि वाइड बाडी खरिद प्रकरण भयो, चिनिया जहाजमा पनि अर्बौं नोक्सानीका कुराहरू आए, धम्जा काण्डहरू भए, चेज एयर काण्डहरू भए, लाउडा एयर काण्डहरू भए, यस्ता थुप्रै विवादित काण्डहरू, सम्झौताहरू, निर्णयहरू भए, यिनीहरू पनि जिम्मेवार छन्।
हजुर एकदम। त्यो लाउडा काण्ड भनेको त 757ले यस्तो किसिमबाट बिजनेस गरेर ग्राफ माथि गएको बेलामा सोकल डेमोक्रेसी आएर कति प्राइम मिनिस्टर त मरेर पनि गए, तिनका मुद्दा अझै पनि सम्मानित सर्वोच्च अदालतमा झुन्डिरहेका छन्, अझै फैसला भएका छैनन् है। अब म त्यो विचाराधीन मुद्दामा के बोल्ने, तर पनि मलाई टेक्निकल पाटोमा म के लाउँछु कि एउटा जहाजको होइन फुल सिट अकुपेन्सीमा मजाले सर्भिस दिएको ठाउँमा त्यो जहाज ग्राउन्डेड गरेर इन्टेन्सनली जहाज पुगेन भनेर 767 ल्याएर र प्रत्येक घन्टा 500 देखि 1500 डलरसम्मको चाहिँ करप्सन भएर प्रत्येक घन्टामा त्यति चुस्ने भनेको चाहिँ त्यो के को लागि होइन, त्यो त छर्लङ्गै आयो नि त।
प्रत्येक घन्टा।
अब खडे बाबा गरेर एउटा चाहिँ ब्रिफ केसमा अफिस खडा गरेर वाइट बडी किनेर अहिले अमेरिकादेखि लिएर को को युरोपमा भनेर त यो सबै टेक च्यानलदेखि लिएर दुनियाँभर अहिलेको आइरहेको छ त, विकिलिक्सदेखि लिएर को को खडे बाबा भए, कसले अफिस बनायो भनेपछि त संसारले हामीलाई के हेरे होला, डाइरेक्ट किन्न किन्ने भनेपछि यहाँ बिचौलियाको जालो छ। अहिले यो चारवटा इन्जिन ओभरअलमा पनि म अब मेरो त त्यहाँ कुनै एक्सिसै भएन, किनभने 15 दिनमा
अझै पनि नेपाल एयरलाइन्समा, नेपाल वायुसेवा निगममा बिचौलियाको जालो नै छ।
एकदम जालो छ। किन छ भने अहिले त्यो कसरी देखिन्छ भने चारवटा इन्जिन ओभरअलको टेन्डर दुईचोटि खुलाइसक्यो, कोही पनि हाल्दैन, किनभने लास्ट मिनेट अप्ठ्यारो पारेर त्यहाँ पुर्याउने सल्लाहले कसैले पनि नहाल्ने, त्यहाँ पुर्याउने, अप्ठ्यारो गर्ने र नेगोसिएसन स्टेजमा पुर्याउने र अर्गनाइजेसनलाई घाटा, व्यक्ति विशेषलाई नाफा गर्ने स्टेजमा पुर्याउने छ। त्यसको पनि अब सोलुसन त त्यहाँ अब भनौँ न, इभन if म चाहिँ लिडरसिप भएको भए मैले के गर्थेँ भने डाइरेक्ट ओइएममा गभर्मेन्टसँग भनौँ न एयरबस छ, त्यसैसँग गरेर बिचौलियालाई पनि पन्छाउन सकिन्छ के अरे। हेरौँ आगामी दिनमा।
अहिले पनि हरेक घन्टामा भ्रष्टाचार भइरहेको छ।
मलाई त्यो चाहिँ नि म्यानेजमेन्टले थाहा पाएर अहिलेको म्यानेजमेन्टले त्यो गरे जस्तो त मलाई त स्मेल छैन होइन। म म्यानेजमेन्ट त्यो आशयले त्यहाँ आयो भन्ने पनि म सोध्दिनँ, तर म्यानेजमेन्ट चाहिँ इफेक्टिभनेस भएन भने त्यस्ता बिचौलियाहरूको कामलाई कन्ट्रोल गर्ने मेकानिजम हुँदैन र त्यहाँका कर्मचारीहरू जो पहिला पल्केका थिए तिनलाई पनि कन्ट्रोल गर्ने कुरामा चुक्छ कि भन्ने मेरो डर हो। त्यही भएको हुनाले म चाहिँ नै त्यहाँबाट अलग भएको कारण पनि त्यो हो कि त्यहाँ चाहिँ नै जुन समस्या छ त्यसलाई इफेक्टिभ म्यानेजमेन्ट, म त चाहन्छु मेरो छोरो जस्तो बरु कमान्डर आओस् त्यहाँ होइन, 24/7 खट्न सक्ने मान्छे आएर लिड गरोस्, संस्थाको फर्ममा जाओस्। तर यति कुरा के भने संस्थाका इम्प्लोइहरूलाई चिनेर असल पनि छन् नि त, असलको पनि सम्मान गरेर खराबलाई कन्ट्रोल गर्दै खराब स्वतः हटिहाल्छन् नि, तिनीहरूलाई मोनिटर गर्न थाल्यो भने त।
एउटा कुरा मलाई बताइदिनुहोस् त, यो जहाज ग्राउन्डेड हुँदाको अदृश्य नोक्सानीहरू, अदृश्य चलखेलहरू के के हुन्छन्?
अब यस्तो अब जहाज यहाँबाट गर्दाखेरि सुन्नमा आयो कि अब जस्तो 200 जना बोक्ने क्यापेसिटीको मान्छेहरू प्यासेन्जर बुक भएको छ भने 200लाई जहाज क्यान्सल गर्यो भने 200कै चाहिँ नि होटल बुकिङ गरेर पैसा एडजस्ट गरेर होइन, जम्मा चाहिँ नि 50 जनालाई मात्रै होटल राखेर अरू 150लाई घर फर्कायो भने त 150को त त्यहाँ करप्सन भयो नि त होइन।
ए ओके।
अब 70 जना मान्छे बोकेको छ, 100 जनाको क्याटरिङको पैसा तिर्यो भने त त्यो चेक कसले गर्ने? अब यस्ता कुराहरूका लुप होलहरू त्यहाँ हुन सक्ने धेरै छन्, धेरै छन्। अब त्यसमा त सक्सेस मोडललाई प्याचअप गर्नु पर्यो र अनि त्यसपछि एक्सपर्ट र निस्वार्थ मान्छेहरू त्यहाँ चाहिँ नै भयो भने त कन्ट्रोल गर्न सकिन्छ।
यो सिचेकमा जुन इन्जिनहरू लैजान्छ नि त्यसमा पनि ठुलो आर्थिक चलखेल हुन्छ अरे हो,
अब त्यो त भयो भनेरै पहिलाको चाहिँ नि लिडरसिपहरूदेखि लिएर सबै त्यहाँको सबै मुखिया छन् त, सबै अख्तियारमा छन् त, ढिलो चाँडो सबै अख्तियारमा जाने ट्र्याक छ नि त।
मुछिएकै छन्।
त्यही भएको हुनाले मैले भन्ने गरेको छु, धनगढीको बस चढेपछि त धनगढी नै पुगिन्छ नि, चेन्ज भएन के, अहिले पनि चेन्ज भएन। म्यानेजमेन्टमा एमडी एउटा, चेयरम्यान एउटा भए पो क्रस चेक हुन्थ्यो होइन र? दुइटै एउटै भयो भने त चेक एन्ड ब्यालेन्स कसरी भयो?
तपाईँ छोटो समय भए पनि नेपाल एयरलाइन्स अथवा वायुसेवा निगममा रहनुभयो।
हजुर
वायुसेवा निगमले सञ्चय कोष र नागरिक लगानी कोषबाट एयरबस A320 र A330 white body, जुन दुईवटा वाइड बडी खरिद गर्दाखेरि जुन 25-26 अर्ब रुपियाँ लिएको थियो, त्यो अहिले बढेर 56 अर्ब रुपियाँ पुगेको छ।
हजुर हो
पछिल्लो वर्ष नेपाल वायुसेवा निगम 17 अर्ब जति फाइदामा थियो।
हजुर।
फाइदामा हुँदाखेरि पनि उसले त्यो ऋण चुक्ता गर्न सकेको छैन, झन् त्यो ऋण बढी नै रहेको छ, 56 अर्ब पुगेको छ। कारण के हो?
अब यस्तो छ, किनभने हामीले एक महिनाको एक दिनको प्रोफिट हेरेर हुँदैन, एउटा जहाजको एउटा सेक्टरको प्रोफिट भएर हुँदैन। अहिले हामीसँग प्रोफिटेबल भनेको दिल्ली, अहिले हामीले 11 डेस्टिनेसन हामी फ्लाइट गर्छौँ, युरोप नगरे पनि 11 डेस्टिनेसन गर्छौँ। जम्मा एउटा फाइदा भनेको नारिताको जापान र दिल्ली।
जापानको नारिता, दिल्ली।
अब बम्बई पनि फाइदामा छैन, उतातिर पनि होइन, कलकत्ता के भन्छ हाम्रो बेङ्गलुरु भन्छ, बेङ्गलोर पनि फाइदामा छैन, मिडल इस्टमा पनि दोहाको चाहिँ फाइदामा छ।
हो,
भनेपछि अब हामीले के गर्नुपर्छ भने पहिला 10 ठाउँ विदेशमा जान्थ्यो, मैले 11 ठाउँमा गरेँ भन्ने सिइओ अब काम छैन। अब के छ भने फाइदा दिल्ली छ, जापान छ, हामी अहिले त्यसैबाट हामी नाफा लिउँ होइन, मलेसिया घाटा छ, हङकङ घाटा छ, चाइना घाटा छ भने नगरौँ भन्ने खालको रिसर्च बेस डिसिजन मेकिङमा हामी जानुपर्छ।
17 अर्ब रुपियाँ कमाइ भए पनि 10 देखि 12 अर्ब रुपियाँ त इन्जिन मर्मतै खर्च हुँदो रहेछ।
अहिले अब त्यही कुरा आइरहेको छ। अब जस्तो 4वटा इन्जिनको 12 अरब जस्तो कुरा आइरहेछ, 56मा 12 जोडौँ न, ऋण त उकालै लाग्ने हो।
हो, ओहो,
अब हाम्रो धन चाहिँ नि 48 अरब जति छ भनेपछि त अहिले हामी चाहिँ नि 8 अरब त माइनसमा छौँ त, कम्पनीमा लाने भन्छन्। भनेपछि त यो त सोल्युसन यहाँ केही पनि छैन। अब यो त गइ त सक्यो। अब यसको सोल्युसन के छ भने त्यहाँको कर्मचारीलाई वान टाइम है ल त लाइफमा ल डेडिकेट गरौँ होइन। 10,000 बाँड्नेले अस्ति हामीले नबाँडौँ भन्यौँ नि, त्यस्तै हिसाबले सानो सानो कुराहरूमा हामी गरौँ। एउटा सिट भने पनि आफ्नो दाजुभाइलाई चढ्ने बनाउँ होइन, टिकट होल्ड गर्ने नाफा खाने बिचौलियालाई चिनेर बाइकट गरौँ होइन, अनि सिट अकुपेन्सी अलमोस्ट 100 बनाउँ होइन, चुहावट रोकौँ, अनि कार्गो बोकौँ, अरू अरू कुरा नि गरेर हामी बिस्तारै आउँ। र यहाँले भने जस्तो सञ्चयको उसको लोन चाहिने 50% नाफा 100 भयो भने 50 लोन तिरौँ, 50 पछि जहाज किन्ने नयाँ इनोभेटिभ कामको लागि वर्कसप टुलहरू किन्नको लागि पनि राखौँ। केही समयमा त सानो एउटा जहाज किनौँला, सानोले फेरि ठुलो किनौँला, फेरि त्यो दिन आउँछ नि, फेरि हामी आउँछौँ, फेरि उठ्छौँ, त्यसमा त दुविधा छैन। किन हामी जोग्राफिकल्ली यस्तो ठाउँमा छौँ कि यी हिमाल रहेसम्म, नेपालको यो ब्युटी रहेसम्म, संसारका मान्छेको आँखामा नेपाल रहेसम्म टप 10 डेस्टिनेसनमा त हामी छौँ नि त। कति चाहिँ हेरिटेजहरू छन् होइन, मान्छेले एउटा पुरानो चर्च यही हो हाम्रो भनेर आफ्नो विरासत देखाउँदाखेरि हाम्रा पाटनका चाहिँ त्यस्ता चाहिँ कृष्ण मन्दिर जस्ता होइन, हाम्रा यस्ता चाहिँ टुँडाल खोपेका भक्तपुर दरबार जस्ता। म त बाहिर मान्छे भन्दा त हामी त कति धनी कति धनी के इतिहास बोकेमा हो नि त। त्यो भएको हुनाले नेपालमा यो रहेसम्म, संस्कृति रहेसम्म, कल्चर रहेसम्म, डाँडा काँडा यो पहाड यो धरातल हामी नेपालीहरू मिलेर बसेसम्म यहाँ प्यासेन्जरको कुनै कमी हुँदैन। सधैँ आगो लाउने, सधैँ चाहिने यहाँ चाहिने खिचातानी गर्ने, विदेशीबाट आउँछु भने टिकट क्यान्सल हुन बाध्य पारिदिने हामीले हो भने जानेर नजानेर हाम्रो लात आफ्नो लात आफैले खान्छौँ। त्यसकारण यहाँ आशावादी हुनुपर्छ सर, तर म्यानेजमेन्ट राम्रो चाहियो, एउटा इथिकल कम्पोनेन्टलाई पनि अब साथमा लानु पर्यो र स्ट्रङ मिलिट्री डिसिप्लिन चाहिँ नै हुनु पर्यो।
हस्, thank you so much, thank you so much, thank you.
हस्, thank you so much, thank you, समयको लागि धन्यवाद। र म चाहिँ नै अझै पनि म 65 हुँदासम्म अझै 5 वर्ष एक्टिभली काम गर्छु। नेपाल सरकार, नेपालको एभिएसन युनिटले मलाई काम गर्न नदिए पनि इन्टरनेसनल्ली म रिकग्नाइज भएको छु। आइकाओको म flight safety and safety expert हो। मेरो एरिया चाहिँ नै 196 देश छ। मेरो अफिस बेलुकी क्यानाडामा सुरु हुन्छ र मेरो कन्ट्रिब्युसन चाहिँ नै ग्लोबली हुन्छ र त्यसमा म नेपाली हुँदाको म प्राउड गर्छु। Thank you so much.
हस्, thank you हजुर।